म नुमा लिम्बू हाइवेटी पाँचथर फिदिम नगरपालिका 2 मा स्थित पाहुना घरमा आइपुगेको छु र यहाँनिर अब सफलता त व्यवसायी रूपमा उहाँले पाइसक्नु नै भएको छ, अब हुनेवाला टिचर पनि हुनुहुँदो रहेछ र उहाँसँग केही समसामयिक कुरा गर्नको लागि उहाँसँग अब उहाँलाई स्वागत गरौँ है त कुराकानीमा। सेवारो सेवा।
सेवारो नमस्ते।
अनि आज त मगनी ड्रेसमा त खतरा देखिनु भएको छ त अनि।
म अब मेरो खास जात चाहिँ बाउको जात चाहिँ राई पर्यो, अब श्रीमानको जात चाहिँ मगर।
हजुर हजुर
त्यसमा पनि अब छोरी मान्छे होइन, अर्काको घरको नासो।
हजुर हजुर
अब गइसकेपछि आफ्नो परिचय चेन्ज हुँदै हुँदै जाने होइन।
हजुर
सुरुमा बाउको जात, पछि गएर श्रीमानको जात, पछि छोराछोरीको नाम, बिस्तारै हाम्रो भइजान्छ, त्यसरी नै मेटिन्छ।
हजुर।
आज चाहिँ मगर
होइन, मेटाउनु चाहिँ दिनु हुँदैन, हामीले राखिहाल् प्रेजेन्ट गरिराख्नुपर्छ नि।
के भन्नु,
तर जस मगर ड्रेसमा आफ्नो अब उता घरपट्टिको कुरा हेर्दा झन् राम्री, यस ड्रेसमा त झन् झनै राम्री, हाँस्दा त झन् मुस्कान्दा झन् बाफ्रे
धन्यवाद। कडा छ
कडा हो। अब कडो चाहिँ नभनिहालौँ कि क्या हो।
अलिअलि यतिकै टिप्दै।
लु अब कुरा सुरु गरौँ है त। तपाईँले यो घर बनाउने अथवा यो घर बनाउने सोच चाहिँ कसैसँग प्रेरित हुनुभएको या आफ्नै डिजाइन हो, कन्सेप्ट हो?
अब सोचाइ चाहिँ मेरो चाहिँ पहिलादेखि नै हो होइन।
हजुर।
पढ्नु एकदम अल्छाउने मान्छे म।
ए अँ
आमाले किन पढेको भन्दाखेरि कालो टोपी लाउनु भनेर भन्थेँ म पहिला।
ए टियुको।
अनि त्यस्तो रहर। अनि सुरुमा चाहिँ अब पढ्दै जाँदाखेरि होइन, गर्दै जाँदाखेरि अब आफ्नै एउटा होस्, आफ्नै व्यवसाय होस्, आफ्नै रोजाइ, आफ्नै खुस होइन, त्यो सोचले चाहिँ हामीले अब बिस्तारै एउटा व्यापार व्यवसाय गर्छु भन्ने सोच थियो।
हजुर। अँ
तर होमस्टे नै चलाउँछु भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ थिएन, अरू नै थियो।
ए अरू नै सोच्नु भएको थियो। हजुर।
तर अब हरेक कुरा होइन, जिन्दगी भोग्दै
परिवर्तन हुँदै जान्छ होइन।
जाँदाखेरि समय र परिस्थिति अनुसार होइन चल्नै पऱ्यो।
हजुर
त्यसरी नै दिमाग पनि अब चेन्ज भइबस्ने। अनि बिस्तारै हामीले त्यहाँदेखि मैले पढाइसकेँ, ब्याचलर सकिसकेपछि चाहिँ के गर्ने भन्ने भयो।
हजुर
अनि सँगसँगै अब जागिरको पनि इक्जामहरू त लेखेँ, एकचोटि त लेखेँ।
हजुर
त्यहाँदेखि त्यो लेखिसकेपछि चाहिँ यता विराटनगरमा उता काठमाडौँ पढ्दै थियो टियु।
हजुर।
त्यहाँदेखि इक्जाम लेख्नु, उता आयो इक्जाम लेख्नु विराटनगर आएँ।
विराटनगर आउनुभयो। हजुर
अनि त्यहाँदेखि विराटनगरदेखि एकैचोटि यता घर आउँदाखेरि चाहिँ यो घर भएको चाहिँ पहिला चाहिँ मेरो एकजना दाइको घर हो, उहाँहरूले चाहिँ बेचिराखेर त झापा झर्नुभयो।
हजुर हजुर
अनि मलाई चाहिँ पहिल्यैदेखि यहाँ अब यहाँ अलिक राम्रो लाग्ने यो ठाउँ।
हजुर।
अब यताउता हेर्दाखेरि अब यहाँ हेरिसके, यहाँ बसेर हेर्दाखेरि चाहिँ ताप्लेजुङदेखि लिएर पाँचथरको सदरमुकाम, तीर्थुङ, याचुक होइन आदि अब पाँचथरको भूभाग देखिन्छ यहाँदेखि।
कहाँ? हजुर।
अनि सँगसँगै हिमालहरू, यहाँको वातावरण मलाई पहिल्यैदेखि मनपर्ने।
अँ हजुर
अनि त्यही अनुसार अनि यहाँनिर ठ्याक्कै त्यो बेच्ने कुरा भइसकेपछि चाहिँ अनि अर्कै दाइले किनिराख्नु भएको थियो त्यहाँ, फेरि उहाँ दाइले बेच्ने भनेपछि त्यहाँदेखि चाहिँ हामीले किनेको।
हजुर हजुर।
सुरुमै किन्दा त्यो हुने, अब त्यति बेला हामीसँग आर्थिक अवस्था थिएन।
अँ
अनि बिस्तारै अब पैसा मेरो हस्बेन्ड उताबाट पठाइदिनु भयो।
हजुर।
अनि हामीले त्यहाँदेखि यो जग्गा लिएर अनि बिस्तारै यो होमस्टे बनायौँ। अनि होमस्टे चाहिँ सुरुमा चाहिँ अब कस्तो बनाउने भन्ने कुरा थियो। अब मैले पहिला अरू पोडकास्टहरूतिर भेटेको थिएन भनिरहेको थिएँ, म चाहिँ मुमिन कार्टुनको फ्यान होइन, मुमिन कार्टुन हो।
अँ मुमिन म पनि हो, जमानामा हेरेको।
अनि मुमिन कार्टुन भनेपछि हुरुके है, पहिलाको जमानामा सादा टिभीमा हेर्नुपर्ने।
हजुर। अँ त्यो पनि ब्ल्याक एन्ड व्हाइट टाइपको।
अनि त्यहाँको त्यो मुमिन उपत्यका एकदम मनपर्ने क्या, त्यस्तै होस् मेरो घर, एउटा डाँडामा होस्, एउटा मेरो घर होस्, त्यही हरियाली होस् भन्ने मेरो सोच हुन्थ्यो पहिल्यैदेखि।
हजुर हजुर।
अनि मैले सुरुमा चाहिँ यहाँनिर चाहिँ त्यस्तै खालको घर बनाउनु खोजेको। त्यो खालको घर बनाउँदा चाहिँ अलिक लागत ज्यादा निस्किने भयो।
हजुर।
अनि प्लस अब के गर्ने त, कस्तो खालको डिजाइन बनाउने भन्दाखेरि चाहिँ अब बुवाहरूले अरू मेरो हजुरहरूले चाहिँ आरसिसी घर बनाउनु भन्नुभयो होइन।
अँ
अब बनाउँदा त ठिकै हो, अब आरसिसी त अब सबैको छ होइन, बनाइसकेपछि गरिसकेपछि अरूभन्दा अब युनिक होस्, फाल्टै होस्, अब आफ्नो भनेर चिन्नुहोस् न होइन।
अँ हजुर। त्यो बनाइसकेपछि अरूको भन्नु त के होइन
बनाइसकेपछि बकुल्लाको ठाउँमा बकुल्लै किन राख्ने होइन, काँक्रा आए जस्तै अब युनिक होस्, एउटा फाल्टै चिनियोस् भन्ने एउटा सोचले चाहिँ हामीले चाहिँ यहाँदेखि बिस्तारै यो घरको डिजाइन निकाल्यौँ।
सोच्थ्यो। हजुर।
यस्तै घर चाहिँ एउटा नन्दीको उहाँको छ, उहाँको मिसेस हामीसँगै पढ्थ्यौँ।
अँ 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 माथि ताप्लेजुङमा।
अनि उहाँको घरहरू हेर्दै, उहाँको ताप्लेजुङ होइन होला, उहाँको त याङ्गोर के भन्छ
ए याङबडक होइन, याङबडक त दिदीको हो।
म ठ्याक्कै भन्ने अनि त्यहाँदेखि त्यहाँको घरको डिजाइनहरू हेर्दै गर्दै अनि बिस्तारै अब मिस्त्रीहरू ठ्याक्कै यस्तै खालको बनाउने हामीले भेट्न गाह्रै भयो।
उहाँ हजुर हजुर।
अब जमाना फेरि कहाँदेखि कहाँ पुगिसक्यो होइन।
अलिक आधुनिकताले छोएको छ नि त, अनि फेरि यो हेर्दाखेरि त एकदम परम्परागत छ नि त।
त्यही त, त्यही। अनि त्यहाँदेखि मिस्त्री हामीले खासै पाएनौँ।
हजुर
अनि खोज्दा खोज्दा 6-7वटा धेरै मिस्त्री चाहिँ हामीले क्यान्सलै गऱ्यौँ। अनि बिस्तारै उहाँ माथि मेरो अङ्कललाई नै फोन राई उहाँलाई नै लायौँ।
हजुर।
अनि उहाँले बनाइदिनु भयो। अनि अब यति बनाइसकेपछि अन्तिममा चाहिँ कुरा आयो छानाको होइन। अब सुरुमा चाहिँ हामीले अब के गर्ने त भन्दा झिगुटी छाना लगाऊँ न त भन्ने भयो। अनि त्यसो गर्दाखेरि उता हामीले आङसराङको एउटा घरमा त्यो झिगुटीको छाना फालेको पनि पायौँ।
हजुर हजुर।
अनि त्यो उहाँहरूले लगेर छाउनु छाउने भने केही चाहिँदैन, पैसा बेगर लगेर छाउनु भन्नुभयो। अनि ल्याउने पनि भइसक्यौँ।
अँ अँ गाह्रो हुन्छ नि त।
अन्तिममा अब छाउने मान्छे छैन, त्यो झिङ्गुटीको छाना लाउने मान्छे नि अब सिप हुनु पऱ्यो नि त होइन, बिर्सिसक्यो अहिलेको जमानामा त।
अँ हो।
अनि त्यहाँदेखि त्यो पनि क्यान्सल गऱ्यौँ। अनि अन्तिममा फेरि यो बर्खा मासमा बनाएको घर हो, असार साउन भदौ महिनामा बनाएको घर हो।
हजुर हजुर।
अनि हामीले चाहिँ असोजमा जसरी पनि स्टार्ट गर्नुपर्ने थियो होइन हाम्रो टार्गेट।
अँ
अनि अन्तिममा यो छाना चाहिँ छाउने मान्छे नभेटिसकेपछि चाहिँ यो छाना छाउने चाहिँ उता कुमाई गाउँपालिका माङ्जाबुङकै दुईजना दाईहरू हुनुहुन्छ।
हजुर।
म खोइ के पो उहाँहरू दुईजना दाईहरू आउनुभयो, उहाँहरूले 7 दिनमा छाइसक्नु भएको यो घर।
यो त्यसो भनेपछि यो सबैतिरको मिक्स रहेछ होइन?
अब नपाइने जमाना अनुसार मान्छे नि कोही परिवर्तन त्यस्तो जान्दैनन्।
हजुर। परिवर्तन भइहाल्छ नि।
अनि उहाँहरूले छाइदिनु भएको यो घर त्यसरी बिस्तारै अब अरूभन्दा फाल्टो होस्, पहिला जे भए पनि हाम्रो पूर्वको एउटा पूर्वमा प्रायः होइन काभ्रेको घर कस्तो हुन्छ भन्दाखेरि रातो माटो लिपेको त्यस्तै कन्सेप्ट हुन्छ।
हजुर। हो।
अब हाम्रो यता पूर्वमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो खालको घर हुन्छ भन्ने हुन्छ।
अँ
त्यही अनुसार अब यस्तो बिर्सिँदै गएको कुराहरूलाई चाहिँ सम्झौँ, सबैले देखाउँ भन्ने हाम्रो सोचले चाहिँ हामीले यो खालको घर बनायौँ।
तपाईँको सोच पनि राम्रो। अहिले त हामीले खोज्दाखेरि पनि यस्तो छानाको घर त भेटिँदैन नि त, प्रायः सबै टिनै टिन। छानाको घर भेटिसके त त्यो अलिकति यो आर्थिक स्थिति कमजोर रहेछ भन्नेतिर लाग्छन् क्या मान्छेहरूको सोचै पनि त्यसै त्यस्तो परिवर्तन भइसकेको छ भनेपछि।
आजभोलि मान्छेहरूको सोचै त्यही अनि
अनि यो अब तपाईँ घर त बनाउनु भयो होइन, अब पाहुना घरै राख्नुपर्छ भने चाहिँ अब कहाँबाट आयो सोच, बा अथवा अरू पनि राख्दा हुँदैन थियो कि?
पाहुना घर चाहिँ हामीले कसरी राख्यौँ भन्दाखेरि चाहिँ अब सुरुमा नाम चाहिँ मैले धेरै नै सोचेँ। अब यो चाहिँ म चाहिँ यो हाम्रो पाहुना घर चाहिँ होमस्टे हो, हाम्रो लाली बतासे सामुदायिक होमस्टे।
ए हजुर
त्यहाँनिर चाहिँ 8वटा सदस्य छ, त्यसभित्र पनि म चाहिँ एउटा सदस्य, हाम्रो पाहुना घर चाहिँ एउटा सदस्य हो।
हजुर।
अनि त्यहाँदेखि अब त्यसैमा सीमित गर्दा त हुन्थ्यो होइन, तर अब आफ्नो भइसकेपछि चाहिँ अलिक एक्स्ट्रै होस् होइन, चिनियोस् भन्ने सोचको साथ चाहिँ अनि उता सोच्दा सोच्दाखेरि चाहिँ अब म परेँ जातको होइन, जात राईको परेँ।
अँ अलिक एक्स्ट्रै होस् न। हजुर। हजुर हजुर।
अनि राई भाषाबाट राखौँ भन्दाखेरि चाहिँ अब लगानी मगरको छ होइन, मगर उता हस्बेन्डको लगानी छ।
मगर रिसाउने होला।
अनि त्यसो गर्दाखेरि चाहिँ अब सबै अनि के गरौँ त भन्दाखेरि अनि ठ्याक्कै अब अरूले चाहिँ अब गेस्ट हाउस भन्छ नि त प्रायः, त्यो गेस्ट हाउसलाई चाहिँ हामीले चाहिँ अब नेपालीबाट यता पाहुना घर भनेर एउटा नाम राखिदियौँ।
ए
उता मगरको पनि चित्त नदुख्ने होइन, यता राईको पनि चित्त नदुख्ने, एक खालको सबैलाई समेट्ने तरिकाले त्यही सोचले चाहिँ हामीले पाहुना घर भनेर नाम राख्यौँ।
हजुर। भनेपछि यो पाहुना घर नाम त्यो राख्यो, अनि पाहुना घर बनाउने चाहिँ मुमिनबाटै तपाईँ एउटा मोटिभेट अथवा भएर नै अब त्यस्तै सोचले नै तपाईँले यो बनाउनु भएको भनौँ न।
अनि त्यो घर बनाउँदाखेरि चाहिँ मलाई चाहिँ यो सबैले यो डाँडा खार भनेको, यो डाँडा भत्का भनेको।
हजुर। अलि अझै सम्म बनाउने होला होइन?
अब अरू देशतिर त होइन, हाम्रो त अब सोचै त्यही छ नि त, सम्म हुनुपर्छ घरहरू भनेपछि आरसिसी भनेको खतरा हो, त्यस्तो भनेको नराम्रो हो, त्यस्तै खालको मान्छेहरूको सोच।
हजुर। अँ
अनि यो डाँडा मलाई खार भनेको, यो तल रोडको लेभलमा झार भनेको सबैले, तर मैले मानिनँ। मलाई चाहिँ अझ सके त यो डाँडा थुपार्दै जस्तो लाग्यो, अझ उच्चा बनाएर होइन।
अझै हजुर। फेरि अब अहिले त कस्तो छ भने सानो सानो खालको हामीले ठिक्क आफूले कम्फर्टेबल लाग्ने घरहरू बनायो भने त त्यो मान्छेले हेर्ने दृष्टि पनि फरक भइदिन्छ क्या।
मान्छेहरूको सोचै त्यही खालको छ। अब 4 ताले 5 ताले बिल्डिङ बनायो भने होइन,
अनि माथिदेखि हेलो भन्दाखेरि चाहिँ अँ यो चाहिँ हाइफाईको भनेर टाइपको क्या।
बाहिरी स्वरूप हेरेर मान्छेले जज गर्ने सिस्टम भनौँ न अहिलेको सबैको त्यस्तो छ।
हजुर।
अनि हामीले चाहिँ अब त्यो सिस्टमलाई चाहिँ इन्कार गरेर होइन, आफ्नोपनलाई चाहिँ स्वीकार।
आफ्नोपनलाई चाहिँ स्वीकार्नु भयो। अनि यो घर बनाउन चाहिँ अब कुन सालमा बनाउनु भयो र यो कति वर्ष भयो होला?
हामीले 2081 साल वैशाख जेठ महिनामा हामीले यो जग्गाहरू किन्यौँ।
हजुर।
अनि जेठ असार अनि साउनदेखि चाहिँ लगभग हामीले स्टार्ट गरेको थियौँ।
हजुर।
अनि भदौदेखि अब बनाउँदै गर्दै जाँदाखेरि ठ्याक्कै भदौ महिनाभरि चाहिँ बनाइसक्यो।
एक महिनामा सक्नुभएको?
एक महिनाभित्र बर्खा मासमा साह्रै दुःख पाइँदो रहेछ घर बनाउँदा।
बर्खामा त एकदम गाह्रै पर्छ, हिउँदोमा नि फेरि छ्यासुस पानी पऱ्यो भने बिजोग हुन्छ नि।
त्यही त, अलिक गाह्रै हुँदो रहेछ घर बनाउनु चाहिँ।
अनि यो पाहुना घरको क्षेत्रफल चाहिँ कति होला लगभग?
हाम्रो क्षेत्रफल अब जग्गाको हिसाबले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ 1 रोपनी 3 आना हामीले चाहिँ किनेको हो।
हजुर।
त्यसो गर्दाखेरि हाम्रो यहाँनिर अब 4वटा घडेरी छ। अब कति भन्नु क्षेत्रफल, त्यस्तै 1 रोपनी आधी जस्तोमा होला। अनि अलिकति चाहिँ हाम्रो करेसाबारी छ।
अब अर्गानिक त उत्पादन गर्नै पऱ्यो होइन यहाँ बसेर।
हजुर
अब यो जग्गा चाहिँ अब लगभग तपाईँले खरिदै गर्नु भनिहाल्नुभयो।
हजुर
अनि तपाईँले चाहिँ यो सहरमा त तपाईँ प्रवेश गर्नुभएको पनि अब छ्यास छुस सुनेको थिएँ, सहर त तपाईँले ठुलो सपना बोकेर हिँड्नुभएको थियो, प्रवेश गर्नुभएको थियो होइन। तर अन्तिममा चाहिँ त्यो उता के बस्न नसकेर फर्किनु हो कि बा के भएर चाहिँ तपाईँ आफ्नै गाउँ फर्किनु पऱ्यो नि?
हजुर। म चाहिँ प्रकृति प्रेमी मान्छे होइन, जङ्गल होइन, चराचुरुङ्गी, जनावर, यस्तै फुलबारी,
हो र? हजुर। ओहो, यस्तो कडा मान्छे हो कि क्या?
एकान्तमा आफ्नो कुस बस्ने मान्छे।
हजुर।
अब सहर भनेको होइन कोलाहल, यस्तै हजारौँ मान्छे हुन्छ, तर आफ्नोपन भनेको कोही हुँदैन।
झ्याउ झ्याउ एकदम स्वार्थपन भेटिन्छ।
एक्लै बस्यो रुममा, बस्दा बस्दा क्या काठमाडौँमा बस्दा बस्दा बाहिर निस्क्यो, अब त्यहाँको धुलो धुवाले बिराम भइहाल्ने। अनि मात्र कलेज गयो आयो कोठामा बस्यो, मान्छे डिप्रेसनमा झन् गइँदो रहेछ क्या त्यो एक्लो भइसकेपछि।
हो,
अनि त्यसरी बस्दा बस्दा म त अब गोरो नि कस्तो खालको गोरो मान्छे होइन, झन् त्यो सेपमा बसेपछि त यो अब परेलाको नि त राइनीको नभएको परेला पनि छैन त्यो गोरो होइन।
भनेपछि त पछि यहाँ आउँदा त कराएको त कालो लाउनु पर्ने अवस्था आएको थियो कि क्या?
त्यहाँदेखि त्यस्तै त्यस्तै भयो झन्डै। अनि त्यहाँदेखि अब त्यो एकदम सहर अलिक स्वार्थी नै हुन्छ नि त। गाउँ भनेको हाम्रो त अब परेको ओरेको खण्डमा मान्छेहरू एकचोटि है गरिसक्दा घर वरिपरि आउने ओर्ने सर सहयोग सबै राम्रै हुन्छ।
हजुर, सरसहयोग हुन्छ, आउने जाने हुन्छ नि। हजुर,
सहर भनेको चाहिँ अब त्यही उता पल्लो कोठाकोहरूसँग पनि चिनजान हुँदैन।
हुँदैन त्यो त।
उनीहरू उनीहरूकै सुरमा, हामी हाम्रै सुरमा होइन, बोल्दा नि अब केही भइहाल्छ कि खालको सहर चाहिँ त्यस्तो खालको।
हजुर हजुर
अनि त्यहाँको त्यो सेवा सुविधा त हुन्छ नै होइन सहरमा, तर मनलाई शान्ति चाहिँ मलाई चाहिँ कहिले पनि भएन।
हजुर, भएन, त्यही भएर एकान्त ठाउँलाई रोज्नु भएको।
त्यहाँदेखि म आएर जङ्गलघारीभित्रै ठिक छु।
जङ्गलघारी त भन्नु मिल्दैन, अब यहाँ पनि वरिपरि नै छ। अब त्यस वरिपरि घर नभएर बिचमा तपाईँको मात्र हो भन्दाखेरि चाहिँ पाहुना घरलाई मात्र हो भन्दा चाहिँ अब जङ्गलघारी नै भन्न सकिन्थ्यो होला होइन।
हजुर,
ठिकै छ, अब यो ठाउँ पनि त राम्रै छ नि, राम्रै ठाउँ रोज्नु भएको रहेछ।
उतिको चाहिँ मलाई चाहिँ मनपर्छ।
हो, त्यही तपाईँलाई मन पऱ्यो त सबैलाई मन परेपछि भाइरल भएको अनि पाहुना घर भनेपछि सपना त ठुलै बोकेर जानुभएको थियो, लास्टमा अब धेरै हो हल्लाले गर्दा तपाईँ फर्किनु पर्ने अवस्था भयो।
हजुर, सपना त अब होइन,
के बोकेर जानुभएको थियो सर जाँदा चाहिँ? पढाइ बाइकहरू?
मैले खासमा अब त्यही हो, म काठमाडौँ जान्छु अनि पढ्छु, त्यहाँदेखि म क्यामेरा फोटोग्राफी सिक्छु भन्ने सोचले गएको मान्छे म।
हजुर हजुर। ए अँ, हजुर
अनि तर खै के भयो भयो, मन परेन मलाई। म काठमाडौँ एक वर्ष लगभग बसेँ।
हजुर
म त्यहाँ गएर नि घुम्नु गएको ठाउँ भनेको त्यो जौलाखेलको चिडियाखाना,
हजुर। ए
अनि त्यहाँदेखि स्वयम्भू।
हजुर, दुइटा मात्र, अरू ठाउँ जानु भएन? लगभग कति वर्ष बस्नुभयो?
म लगभग एक वर्षै बसेँ। मेरो हस्बेन्डको उता प्रोसेस भएको थिएन।
हजुर।
अनि अब त्यही हो होइन, बिहे गरिसकेपछि अब आफ्नो आफ्नो स्थिति हुन्छ होइन।
अँ,
पहिला पो एकजना हुन्छ, बाउआमाको पैसा खाइन्छ, लाडीबुडी गरिन्छ, बसिन्छ, टेन्सनै हुँदैन, के चाहियो बुवा दिनु आमा दिनु भन्यो।
झगडा गर्दा रोयो होइन?
बिहे गरिसकेपछि त अब अलिक गाह्रै हुन्छ नि त। फेरि अब हामी चाहिँ मेरो हस्बेन्डको चाहिँ बुवा आमा हुनुहुन्न, उहाँ एक्लै हो।
हजुर हजुर,
अनि लगभग अब व्यवहारहरू भनेको हरेक कुराहरू हामीले आफै नै सम्हाल्यौँ, आफै नै गऱ्यौँ।
आफैले सम्हाल्नु पर्ने। हजुर
अलिक गाह्रो गाह्रो पनि भयो होइन हिजोको परिस्थितिमा।
हजुर,
त्यही परिस्थितिहरूले धेरै होइन पाठ पनि सिकायो, धेरै दिमाग पनि दियो, को पिरानो को आफन्त को पराई त्यो पनि चिनायो होइन, सबै कुरा परिस्थितिले सिकायो।
छेचोल्दै अगाडि पछ्याउँदै। हजुर, परिस्थितिले नै सिकाउँछ अरे नि।
अनि हामी त्यहाँदेखि त्यतिकै त्यतिकै उहाँ उता काठमाडौँ अब त्यो 2019मा ए 17मा पास गर्नुभएको उहाँले उता कोरियन ल्याङ्ग्वेज।
हजुर
र उहाँ चाहिँ त्यो इस्यु हुने, क्यान्सल हुने, लगभग 5 वर्ष 5 वर्ष 5 वर्षमा चाहिँ जानुभएको हो।
आमा त्यत्रो टाइम लाग्यो
अनि
बिचमा चाहिँ निकै अप एन्ड डाउन्सहरू भयो।
धेरै त्यहाँदेखि ठ्याक्कै उहाँको फ्लाइट एक महिनामा छ भन्दाखेरि चाहिँ मलाई बिहे गरेर लानुभएको होइन।
ए
अब घर एक्लै छु म, कोही त चाहियो मेरो घर परिवार सँगालिदियोस् भन्ने सोचको साथ चाहिँ मैले बिहे गरेँ भन्नुहुन्छ होइन। कति सोध्थ्यो।
अहिले सोद्धाखेरि
अनि ठ्याक्कै त्यति बेला चाहिँ सेकेन्ड कोरोना आउँथ्यो, त्यसले गर्दाखेरि चाहिँ त्यो फ्लाइटहरू क्यान्सल भएको थियो।
हजुर।
त्यति त्यति क्यान्सल हुँदै बस्यौँ गऱ्यौँ।
ए
अब सबै कुराहरूले अब एकैचोटि साथ पनि त दिँदैन होइन।
हजुर
अनि त्यसरी सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै अनि मेरो बुवा मम्मी चाहिँ मूल सपोर्टर हो हाम्रो।
हजुर
उहाँले भन्नुहुन्छ बुवाआमा कस्तो हुन्छ, बुवाआमाको माया कस्तो हुन्छ, फ्यामिली कस्तो भन्ने कुरा चाहिँ मैले तिमीसँग बिहे गरेपछि महसुस गरेँ भन्नुभयो।
महसुस गर्नु।
अनि बुवा मम्मीहरूकै सल्लाहले पनि उहाँ पहिला काठमाडौँ जानुभएको थियो, त्यहाँदेखि मलाई पनि जा अब उतै पढ, जे छ जसो छ हामी हेरिदिँदै गर्छौँ, अहिले अब तिमीहरूको नभइन्जेलसम्म भन्ने एउटा सल्लाह सुझावको साथ चाहिँ हामी चाहिँ म काठमाडौँ गएको। अनि गएर बस्दाखेरि चाहिँ अब बस्नु त बस्यो एक्लै पनि। सुरुमा अब हस्बेन्ड हुनुहुन्थ्यो, त्यहाँदेखि अलिक पछाडि उहाँको उयो इस्यु भयो, सबै भइसक्यो।
हजुर हजुर हजुर
त्यहाँदेखि उहाँ जानुभयो। अनि दिदीसँग बस्थेँ।
हजुर
अनि फेरि मेरो दिदी र म चाहिँ आई पढ्नु भनेर गएको किर्तिपुर बस्थ्यौँ।
हजुर
अनि त्यहाँनिर आईको क्लास पनि लिएको थियौँ। अनि दिदीले चाहिँ आईको यता घरमा अब पहिल्यैचोटि त्यही ल्याङ्ग्वेजकै इक्जाम लेखेर स्किल टेस्टमा फालिनु भएको। अनि त्यति बेला फेरि यता घरमा छलिवरी उसले उतै ट्राई गर्नुभयो, दिदीले उतै गर्नुभयो।
ए ट्राई गर्नुभयो।
अनि उहाँले निकाल्नु पनि भयो, नाम निकाल्नु भयो। फेरि त्यहाँदेखि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ म एक्लै हुने परेँ फेरि।
दिदीले छोडेर जानुभयो भने कहिलेकाहीँ चाहिँ छलेको बेला पनि काम दिँदो रहेछ।
दिदीले त अब फेरि पनि जाने अब विदेश, सबै विदेश जाने, म मात्रै एक्लै त्यो बिरानो सहर होइन, कैयौँको भिडमा एक्लै के बस्नु भन्ने भएर त्यति त्यति त्यतिकै बटारेर म घरै आइपुगेँ।
हजुर हजुर ए त्यही भएर चाहिँ अन्तिममा लास्टमा घर आएर अनि यहीँको व्यवसाय थाल्नुभयो।
त्यस्तै घरै
अनि जस्तै अब यो व्यवसायबाट चाहिँ के कति नाफा घाटा छ नि तपाईँलाई?
आफ्नै नाफा घाटा त्यस्तै हो होइन। पैसा भन्ने कुरा जति कमाए पनि अब मान्छेले पुग्दैन, यति आयो उति आयो भन्ने पनि अब त्यस्तो एकुरेट पनि हुँदैन।
हजुर हजुर
त्यस्तो घाटामा गएको छैन अहिलेसम्म, गरे अनुसार राम्रै हो। पैसा भन्ने कुरा त्यस्तै हो। तपाईँहरूलाई होइन सबैको माया पाएको छु, सबैले चिन्नुहुन्छ आजभोलि, त्यतिमै खुसी।
हजुर धन्यवाद। त्यही नै पैसा हो, नाफा पनि त्यही हो,
त्यही नै त्यही हो, नाफै त्यही हो। पैसा भन्ने कुरा जे गरेर पनि कमाइन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
आफूले आँट्नु चाहिँ पर्यो,
जे गरेर पनि कमाइन्छ, तर नाम भन्ने कुरा चाहिँ कमाउनु निकै गाह्रै पर्छ मान्छेलाई।
नाम त गाह्रै पर्छ।
नाम चाहिँ गाह्रै पर्छ, पैसा त होइन जे गर्दा नि कमायो
ल फेरि हामीले त कमाउन सकेकै छैन त अनि।
होइन। मान्छे म चाहिँ त्यही भन्छु, मान्छेले सोच्यो भने पैसा ए लुटेर हुन्छ कि ढाँटेर हुन्छ कि छलेर हुन्छ कि जे गरेर पनि कमाउने हो, तर नाम र इज्जत भन्ने कुरा लुटेर नि हुँदैन, ढाँटेर नि हुँदैन, छलेर नि हुँदैन।
त्यो चाहिँ हो, गाह्रै। फेरि यो अब लुटेर पैसा कमाए पनि त्यो नाम त लुटेर नै गर्नु पऱ्यो नि। नाम कमाउनलाई चाहिँ यति स्ट्रगल गर्दाखेरि पनि लास्टमा नामै कमिँदैन कि कुनै कुनै ठाउँबाट चाहिँ।
त्यस्तो पनि हुन्छ। तर त्यस्तो हुन्छ नि, धेरै अब स्ट्रगल गरिन्छ, कति गरिन्छ, अलिक त भागले पनि दिनु पर्यो होला होइन,
यहाँ सी लेखेको हुनुपर्छ कि क्या।
सबै कुरा हुनु पर्यो होला भन्छ, तर फेरि भागमा विश्वास नगर्नु, आफ्नो मेहनतमा विश्वास गर्नु पनि भन्छ मान्छेले।
दुईतिर
तर म चाहिँ दुइटै कुरा चाहिन्छ भन्छु होइन।
जस्तै अब कुनै भाग्य थियो र आफूले गर्न जानेन भने त्यो भाग्यमा नहुनु पनि सक्छ। त्यही भएर पनि दुइटैतिर आफूलाई ध्यान दिनुपर्ने हुन्छ। अब जस्तै हामीले मिहिनेत मात्र गर्छौँ तर त्यो कुन तरिकाले मिहिनेत गर्ने आफूले जानेन भने त्यो भाग्यमा नहुनु पनि सक्छ।
त्यही आफ्नो
त्यसो भने यही अब भाइरल छ, त्यही भएर सन्तुष्टि हुनुहुन्छ।
म त्यसमै खुसी छु, सबैले चिन्नुहुन्छ।
हजुर
अब हरेक मान्छे राम्रोदेखि नराम्रोसँग चिनजान भयो होइन, ठुलोदेखि सानो सबैले अब यही पाहुना घर सञ्चालन गरेकै आर्थिकहरूबाट मैले कति कुराहरूमा सहयोग गर्नु पाएको छु, अरू दिनु पाएको छु, धेर त होइन अलिअलि होइन, त्यति गरेको छु।
हजुर होइन जति सकिन्छ त्यति। अब अहिले त 5 रुपियाँ पनि तपाईँले आफ्नो स्वेच्छाले दिएको भने त्यो पनि सहयोग हो नि, त्यो धेरै लाखौँ करोडौँ दिनुपर्छ भन्ने होइन नि त।
त्यति अहिलेसम्म चाहिँ
अनि यस पाहुनामा अब झलक झुलुक हेर्दाखेरि त सबै परम्परागत छ होइन। अब यसमा अब भित्र हाम्रो खानेकुराहरू के मिसावट हुन्छ कि या अर्ग्यानिकै हुन्छ?
हाम्रो
अब घर त हामीले देखि नै हाल्यौँ होइन, अब खानेकुरामा चाहिँ
खानेकुरा हाम्रो प्रायः हामी दिँदाखेरि अर्ग्यानिक नै दिन्छौँ।
हजुर
हाम्रो यहाँ अब जे उत्पादन छ जस्तो छ होइन, खोजे अनुसार रोजे अनुसार त्यही अनुसार दिन्छौँ।
हजुर।
अब जान्नेलाई चाहिँ यहाँ पाहुना घरमा सबै थोक छ, नजान्नेलाई चाहिँ केही पनि छैन। कति मान्छेहरू आउनुहुन्छ अनि हेर्नुहुन्छ अनि के छ हौ यहाँ, अब मलाई नै थाहा छैन के छ होइन। त्यो त अब त्यो अब मलाई भन्ने त्यो क्वेसन त मलाई सोध्ने कुरै होइन नि त होइन।
त्यत्रो वर्ष भइसक्यो होइन,
त्यो त आफैले अब आफ्नो आफू गर्ने कुरा हो।
बुझेर।
अब कतिले चाहिँ अब कति मन पराउनुहुन्छ, कतिले चाहिँ के छ यहाँनिर उही घर हेर्नु आएको हामी भन्ने कुरा गर्नुहुन्छ।
हजुर
त्यो आफ्नो आफ्नो सोचाइमा पनि भर पर्ने कुरा हो होइन।
हजुर
कसैलाई अब कसैले त्यही तिते करेला मनपर्छ, कसैले त्यही तिते करेला मन पर्दैन होइन।
हजुर।
आफ्नो आफ्नो स्वाद, आफ्नो आफ्नो खुसी, आफ्नो आफ्नो हेराइ दृष्टिकोण त्यसै भर पर्छ।
त्यसो भने भर्सकै तपाईँहरूले घर अनुसारको खानेकुरा पनि अर्ग्यानिकै दिनुहुन्छ।
हामी लोकलै दिन्छौँ अर्डर अनुसार। अब फेरि आजभोलि होइन खासै
हजुर, जङ्क फुड बेसी हुन्छ,
खाने भनेकै त्यही हो। हामीले यहाँनिर मान्छे आएर के छ खाजा भन्दाखेरि हामीले सुरुमै जङ्क फुडको नाम लिनुपर्छ। ए अनि कसले खान्छ हौ त्यस्तो भन्ने क्वेसन भन्नुहुन्छ मलाई।
अर्ग्यानिक लिँदाखेरि होला। तर फेरि अब यस्तो छ नि त, पहिला त हाम्रो पापा मम्मीहरूले खाइबस्नुहुन्थ्यो, त्यही भएर अब अलिअलि हामीले पनि चाख्न भ्यायौँ। तर अब अबको नानीहरूले त त्यो नाम मन पनि पराउँदैन, त्यो उनीहरूले सानैदेखि देखेको पनि हुँदैन।
अबकोले त मन पराउँदैन।
अब ठुलो भएपछि त खानु पनि उनीहरूले घिनाउने जस्तो देखिन्छ क्या।
त्यही हो समस्या, त्यही हो अब अहिलेको
त्यही भएर अर्डर अनुसार चाहिँ तपाईँहरूले अब दिनुहुन्छ सेवा सुविधा।
हरेक अर्डर अनुसार। अब पहिला हामीले यस्तो यो मोमो चाउमिन थुक्पाहरू केही बनाउँदैनथ्यौँ।
हजुर
अब मान्छेले खोज्ने भनेको बढी त्यही रहेछ होइन, चल्नु पर्यो, अब त्यो त दिनु पर्यो।
हजुर। अब ट्रेनिङमा चाहिँ छ त्यही होइन।
अनि त्यही भएर चाहिँ हामीले चलायौँ। होइन भने चाहिँ हाम्रो चाहिँ प्रायः यहाँ भनेको अब त्यही हाम्रो सिजन अनुसार जे फल्छ त्यही फलफुलहरू होइन, सब्जीहरू त्यही हुन्छ। आलु अब अहिले बर्खा सिजन हो, आलुको सिजनमा आलु, अहिले सिम्फिङहरू, टिमुरहरूको अचार, अनि हाम्रो अल्कोहल रक्सीहरूमा पनि त्यही टिमुरको रक्सी, पुदिनाको रक्सी, त्यसको फ्लेभरमा यसो दिन्छौँ।
हजुर
अनि अब आलु पखराको सिजनमा त्यही आलु पखराबाट बनेको जुस, वाइन, अनि त्यही आलु पखराहरू, अनि त्यसकोबाट रक्सीहरू, अनि तोम्बाहरू।
हजुर।
प्रायः हामी चाहिँ लोकल नै बनाऊँ होइन, ब्रान्ड होस्, स्वास्थ्य पनि रह्यो, पैसा पनि कम हो फेरि।
त्यति खाइसक्दाखेरि त अनि स्वास्थ्य पनि रह्यो, हेल्दी, फेरि पैसा पनि त कम्ती हुन्छ नि त होइन।
एक केजी अब हामीले यहाँ आलु एक केजी आलुलाई 160 170सम्म लिन्छौँ पकाएर अचारसँग।
हजुर हजुर।
अब एक केजी भनेको त चारजनाले त मस्त पुग्ने हो नि त होइन। मोमो पर्छ प्लेटको एउटालाई चिकन मोमो 150।
अनि त्यो
अनि आफ्नो हेल्थ पनि गयो, पैसा पनि गयो, एकजना मात्रै अब अगाइँदैन पनि।
पैसा पनि गयो, मतलब अलिक धेरै चाहिने, अब ठिक्क मात्र खानालाई त पुग्छ होला, त धेरैलाई त पुग्दैन नि त होइन।
आफ्नो आफ्नो सोच
ठिक छ, त्यसो भनेपछि यहाँ अब पाहुना घर सँगसँगै मान्छे सँगसँगै यहाँ सबै थोक अर्ग्यानिकै पाउने रहेछ है त।
प्रायः।
अब भरे हामी पनि चाख्नुपर्छ है अर्ग्यानिक चिजहरू।
हस्।
अब यहाँ चाहिँ तपाईँले कतिजनालाई चाहिँ रोजगारीको अवसर प्रदान गर्नुभएको छ?
रोजगार हाम्रो त्यस्तो रोजगार चाहिँ अब कस्तो हुन्छ भने हाम्रो रेगुलर पाहुनाहरू हुँदैन।
त्यो पनि
रेगुलर अब अलिक रोडदेखि हाम्रो यता भित्रै पर्छ।
अलिकति भित्र पर्दो रहेछ।
पहिला पहिला चाहिँ धेरै नै हुन्थ्यो होइन, सुरुमा चल्दाखेरि त मान्छेलाई के न हो कसो न हो भन्ने हुन्छ नि त सबैलाई होइन। मलाई पनि त्यस्तै हुन्छ, तपाईँलाई पनि त्यस्तै हुन्छ होला।
म झापामा हुँदा त झापा हुँदाखेरि सबैको भिडियो देख्दाखेरि कहाँ रहेछ भनेर
त्यही एक जमानामा त त्यो एक वर्ष त अहिले पनि प्रायः आधी जनाको त प्रोफाइल पाहुना घरकै हुन्छ होइन। एक वर्ष त प्रायः पाहुना घरकै हुन्छ प्रोफाइल मान्छेको
मैले चाहिँ राखेको छैन, पोस्ट चाहिँ गरेको थिएँ अस्तिको पालि।
हो।
अनि यता दादाबाट, अनि त्यस पछाडि अब यहाँ छ भन्ने कुरा भइसकेपछि दादाले पनि अब यहीँ ड्रोन भिडियोहरू बनाउनु भएको रहेछ।
हजुर हस्, धेरै धन्यवाद विवेक भाइलाई।
अनि उहाँ मार्फत यहाँ फेरि हामी योसँग दोस्रोचोटि हो, पहिला मलाई थाहा थिएन।
सरी अन्त अस्ति नै आउनुभएको थिएछ होइन म थिइनँ।
अनि त्यतिखेर झापामा हुँदाखेरि चाहिँ अब म पनि झापातिर थिएँ त्यतिखेर, अनि कहाँ छ के छ भन्ने क्या, अब मान्छेले त थाहा छ, अब लोकेसन थाहा नभएपछि अब थाहै नहुने क्या,
अनि अब अलिक तल बजार साइडदेखि अलिक माथि पऱ्यो नि त हाम्रो।
अलिक माथि रहेछ।
अनि रोजगारको लागि हामीले मान्छे त धेरै नै खोजेको हो।
हजुर।
अब कस्तो हुन्छ भने अब म एक्लै हो यहाँ होइन, बुवा मम्मी, अब मम्मी स्कुल छुट्टी हुँदाखेरि उहाँले सघाइदिनुहुन्छ, अनि भाइको पनि छुट्टी छ भने उसले सघाइदिने हो, सानो भाइ उसको कलेज बिदा छ भने आएर गरिदिने हो, बुवाको पनि त्यही हो।
उहाँ पनि टिचरै हो।
प्रायः म यहाँ एक्लै नै हुन्छु। त्यसको लागि पहिला चाहिँ एकजना भाइ थियो उता माङ्जाबुङकै, एकजना सानो भाइ थियो, उसले सघाउँथ्यो।
हजुर
त्यहाँदेखि उसको चाहिँ भाडा सक्यो, अनि ऊ घर गयो, अनि अहिले ऊ उतै बस्छ।
हजुर।
अहिले चाहिँ म एक्लै नै छु। अनि हामीले मान्छे खोज्दाखेरि चाहिँ अब मैले चाहिँ कस्तो खालको मान्छे खोजेको भने मैले चाहिँ व्यवहार पनि जिम्मा लगाइदिन्छु,
त्यस्तो विश्वासी खोज्नुभएको।
त्यस्तो विश्वास हुनु पऱ्यो। म फेरि एकदम विश्वास गर्ने मान्छे, त्यस्तो शङ्का भन्ने कुरै हुँदैन, सबै छाडिदिन्छु, त्यो सबै छाडिदिन्छु।
होइन, अब जस्तै काम गरिसकेपछि त सबै विश्वासै हुनु पऱ्यो नि त।
अनि त्यस्तो खालको मान्छे अहिलेको जमाना होइन,
कमै कमै भेटिन्छ।
गाह्रो छ भेट्नु। अनि कस्तो हुन्छ भने चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पाहुना अब कन्ट्याक्टमा आउने हो नि त, हाम्रो कन्ट्याक्टमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ आज यतिजना पाहुना छ भनिसकेपछि यहाँनिर भाउजूहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ होइन गाउँमा, उहाँहरूलाई आएर सघाइदिनु खेताला भनौँ न, एक दिनको दुई दिनको कति दिन बस्नु त्यही दिन अनुसार रोज दिन्छौँ।
हजुर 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 हजुर।
त्यसरी अहिलेसम्म चाहिँ चलिरहेको छौँ। रेगुलर दैनिकी रूपमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ मान्छे चाहिँ राख्नु खोजेको, तर नभएको। त्यो रोजगार दिँदाखेरि त हाम्रो त राम्रै छ, अहिलेसम्म रोजगारहरू राम्रै दिएकै छौँ होइन। अब
अब खाना बस्नदेखि लिएर अब स्यालेरी त भइ नै हाल्छ।
हाम्रो चाहिँ त्यही हो, मैले चाहिँ अब खानु बस्नुको त हिसाब हुँदैन होइन, मैले भनिसकेँ म त फ्ल्याङ्की मान्छे हो, मलाई विश्वास चाहिँ हुनुपर्छ, मेरो विश्वास चाहिँ तोड्नु भएन।
त्यो होइन, हुनु नै पर्छ। हजुर, विश्वास चाहिँ तोड्नु भएन।
त्यही हो, परेको परेको खण्डमा गरिदिन्छु, गर्नु पनि त्यो म पछाडि पनि हट्दिनँ होइन, तर विश्वास चाहिँ तोड्नु भएन, एकदम विश्वासिलो मान्छे चाहियो। त्यो खालको कट्टा हो।
भनेपछि विश्वास तोड्यो भने कट्टा।
एकचोटि मलाई त रिस उठेपछि त म त सक्यो, राई चिसो हुन्छ अरे नि त जातमा,
ए ल ल, खै अब फेरि राईले लिम्बूलाई चिसो भन्छ, लिम्बूले राईलाई चिसो भन्छ, कसो कसो।
राई चिसो जात भन्छ।
अब तपाईँ आफै राई भएर आफै भन्नुभयो भने त ठिकै छ।
अनि त्यसो भन्छ प्रायः, म चाहिँ त्यस्तो खालको।
भनेपछि विश्वास चाहिँ तोड्नु भएन। हुनु त अब काम गरिसकेपछि एउटा आशा राखेको हुन्छ, अनि त्यस पछाडि अब भरोसा तोड्यो भने त त्यो मुटु चुटेको जस्तो बराबरै हुने हो।
एउटा परिवार जस्तै भइन्छ नि त। म उसँग आश्रित हुन्छु, ऊ मसँग होइन, दुईजना बिचको एउटा सम्बन्ध चाहिँ एकदम राम्रो हुनुपर्छ, विश्वासमा अडिनुपर्छ भन्ने मान्छे म चाहिँ।
हजुर,
अनि रोजगार चाहिँ मैले चाहिँ त्यस्तो खालको मान्छे खोजेको, अहिलेसम्म पाएको पनि छुइनँ। मेरो बहिनीहरू छन् त छ, अब अहिले अब सबै स्ट्रगलकै उमा छ नि त होइन।
सबैको। हजुर,
अब त्यही खालको मान्छे ल्यायो भने अब स्ट्रगल नबुझ्ने मान्छेहरूले काम दिँदैन, स्ट्रगल गर्दै गरेको मान्छेहरू अब उनीहरूले किन भुलाउनु होइन, उसले पनि भविष्य बनाओस्, राम्रो होस्, राम्रो गरोस् भन्ने सोच हुन्छ होइन।
हो त्यो त हजुर,
अन्त अब मान्छे त त्यो फ्ल्याङ फ्ल्याङ खालको त पाइन्छ जति।
त्यो एकछिन आयो गयो भन्ने त हुन्छ नि, तर जस टिकाउ पनि हुनु पर्यो होला।
फेरि यस्तो मान्छेहरू होइन अहिलेको सोच खोइ के भएर पैसै धेर भएको हो कि दुःख गर्नै खोज्दैन, आनन्दको जिन्दगी बिताउनु खोज्छ। त्यस्तो त मिल्दैन, राजालाई पनि चाहिन्न होइन, राजालाई पनि गाह्रो छ।
कोदालो खन्न घाँस काट्न छोड्दैन होइन।
त्यही पनि यसो हेर्छु म होइन, यति दुःख गर्छु, कहिले अब राति सुत्नु पाइँदैन।
हजुर
आज राति नै म कति एक बजीसम्म मैले यताको पाहुनाहरूको काम सकेको थिएँ, त्यहाँदेखि मेरो तुमा आउनुभएको थियो, उहाँ बिरामी भयो, त्यहाँदेखि त्यो सुत्नु नि पाइनँ म।
हजुर हजुर
बिहान एकछिन 1 घन्टा 2 घन्टा जस्तो सुतेँ होला सुत्दाखेरि पनि।
हजुर।
अनि त्यहाँदेखि त अब गाह्रो नि, धेरै गाह्रो हुन्छ, यस्तो दुःख गरेर पैसा कमाउँछु होइन, मै राम्रो लाउनु पाउँदिनँ, मै खानु पाउँदिनँ होइन, कति होइन कति घुम्नु मन लाग्छ, हिँड्नु मन लाग्छ, मलाई नै पैसाले पुग्दैन।
र अनि योभन्दा चाहिँ कति हौ अब
तर अनि फेरि हेर्छु होइन, केही नगरी बस्नेहरूको जिन्दगी यस्तो म देख्छु, मै मात्रै रहेछु कि दुखी आत्मा जस्तो लाग्छ घरिघरि।
त्यति साह्रो पनि होइन, डिमोटिभेट गर्नु हुँदैन, आफूलाई मोटिभेटै गर्नुपर्छ। तपाईँले यतिको गर्नुभएको छ र त हामी यो ठाउँमा छौँ, हामी पनि तपाईँसँग गफ गर्न पाएको छौँ।
अनि त्यस्तो हुन्छ जिन्दगी चाहिँ।
तपाईँ अब व्यवसाय गरिसकेपछि तपाईँलाई अब फ्रिडम त तपाईँलाई गाह्रै पर्छ घुम्न त, कि त अब तपाईँ कि पुरै बन्द गरेर निस्किनु पर्ने हुन्छ, कि त अब जिम्मेवारीलाई नै एउटा सुम्पेर जानलाई चाहिँ अब त्यो जिम्मेवारी नै।
फ्रिडम त गाह्रै छ। एकजना अब त्यही त विश्वासिलो मान्छे चाहियो नि होइन। अब इक्जामहरू हुँदाखेरि त अब जानु पऱ्यो होइन, आफ्नो पढाइ पनि छोड्नु भएन।
हजुर हजुर हजुर
अब फेरि व्यापार व्यवसाय भनेको खरे खोला अरे, जहिले तहिले हुँदैन।
हजुर। त्यो म
बाढी आएको बेलामा थुपार्नुसम्म थुपार्छ अरे होइन, नहुँदा छैन।
सुक्खा
अनि जागिर भनेको चाहिँ मेरो आमाले भनेको तुरतुरे धारा अरे, झरिबस्छ अरे, आइबस्छ अरे।
अलिअलि।
अनि त्यो एक खोरो नलाग भन्नुहुन्छ बुवामामले, अनि त्यही भएर पढाइ पनि मैले छोड्नु सकेको छुइनँ, यता पनि यता पनि गाह्रो चाहिँ गाह्रो हुन्छ होइन।
हजुर,
त्यो धेरै अब कति होइन, यता दिमाग खेल्दै खेल्दै उता छैन, पढाइमा अहिले त जिरो, गाह्रो हुन्छ।
ठिकै छ त। अब हुनेवाला टिचरले यस्तो भन्नु हुँदैन, भोलिको दिनमा विद्यार्थीको भविष्य बनाउने एउटा जिम्मेवारी पनि आउन सक्छ होइन। अब तपाईँको हस्बेन्ड आइसकेपछि तपाईँको हस्बेन्डले यो सम्हाल्ला, तपाईँ बाँकी अब छुट्टीको समयलाई तपाईँले साथ दिनुहुन्छ, बाँकी दिन त तपाईँले अब एक्स्ट्रा जब पनि गर्न सक्नुहुन्छ होइन,
अब हेर भोलिको दिनको लागि चाहिँ अब होइन यता अब हुँदैन कि भन्ने कुरामा चाहिँ मैले चाहिँ अब उता पढाइलाई अप्सन राखेको हो।
त्यो पनि हो। अब एउटामा मात्र हामी सीमित भयौँ भने चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यो हाई एकैचोटि हाई एभरेजमा हाईमा जान्छ अनि एकैचोटि डाउन हुँदाखेरि चाहिँ हामीलाई निकै गाह्रो पर्छ क्या।
अनि धोका खाइन्छ नि त होइन, एकदम सम्हाल्नु गाह्रो हुन्छ। अनि यहाँदेखि चाहिँ अब यो भएन भने यो गर्छु भन्ने त अब दुई अप्सनले चाहिँ मैले चाहिँ पढिराखेको।
त्यसले गर्दा
अब इक्जामहरू लेख्नु जाँदा ओर्दाखेरि चाहिँ अब बुवा मम्मीले नै हेरिदिनुहुन्छ।
राइनीहरू त्यति बाठो भएको होइन नि, त्यस्तै हो क्या त्यो।
होइन,
यतिको सोच चाहिँ हुनु पर्यो है सबै राइनीहरूमा।
तारिफको लागि धन्यवाद तपाईँलाई। अन्त हिजोदेखि
सेवारो। अनि यो व्यवसाय गर्नको लागि चाहिँ अब के कति परिवारबाट सपोर्ट होइन, अब आफ्नो श्रीमानदेखि के कस्तो छ त?
हामीले सुरुमा
म्यानेज अब तपाईँ आफैले गर्नुपर्ने होला।
म्यानेज त आफै नै हो, बुवाले सघाउनुहुन्छ।
हजुर
बाहिरी म्यानेजको लागि भित्री म्यानेजमा आफै हो, बाहिर चाहिँ बुवाले नै हो।
हजुर
अनि सुरुमा त हामीले त उता झापा जग्गा किन्नु खोजेको हो।
हजुर। यो यसलाई छोडेर
अब विदेशमा होइन पैसा कमाएर अब जहिले तहिले त अब विदेश राख्नु पनि भएन, अनि उसको पनि जिन्दगी हो होइन।
हो। हजुर
बस भन्दाखेरि त परिवारै पाल्नुको लागि त छोराहरूले त दुःख त गर्छ नि, जुनै देश जाओस्, जस्तै ठाउँमा जाओस्, जस्तै काम गर्नु परोस्, तर परिवारको लागि उनीहरूले दुःख गर्छ नि।
अँ
अब दुःख गर्छ भन्ने होइन सोचले उसले चाहिँ अब जहिले तहिले बाहिरै बस्नु पनि मिलेन, बस भन्नु पनि भएन होइन, जिन्दगी हो होइन।
हजुर।
एक दिन अन्त रमाउनु पऱ्यो, सँगै बस्नु पऱ्यो, कमाउनु पऱ्यो।
कतिखेर के हुन्छ होइन।
अनि अब विदेश अब धेरै बस्नुहुन्न उहाँ।
हजुर
अनि उहाँ उता पछि विदेश गएर यता आइसकेपछि चाहिँ उहाँहरूकै यो केही भोलि अब आर्थिक अवस्था होइन, कमाइ बस्ने जमाइ बस्ने त एउटा त केही न केही त चाहियो।
हजुर हजुर
अनि भोलिको दिनमा चाहिँ हामीले चाहिँ अब भोलिको दिनमा चाहिँ रेगुलर आइबस्ने, बसिबस्दा पनि कमाइ आइबसोस् होइन, विदेश जानु नपरोस्, त्यस्तो खालको सोचले नै हामीले चाहिँ यहाँ बनाएको थियौँ।
हजुर
सुरुमा चाहिँ उता झापामा जग्गा किन आँटेको थियौँ।
हजुर
अब घरेटी भनेको नभए पनि अब राम्रै ठाउँमा किनिन्छ होला होइन, नराम्रो ठाउँको मान्छेले मन पराउँदैन, नराम्रो मान्छेले कसैलाई मन पराउँदैन होइन।
हजुर।
अनि राम्रै ठाउँमा किन्नु 40-50 लाख त चाहियो।
चाहिन्छ चाहिन्छ।
अनि अब हामी भनेको अब मिडल क्लास फ्यामिलीको मान्छे परियो होइन, अहिले एकछिन कमाएको छु भन्दाखेरि चाहिँ त्यो अनुसारको हैसियत त देखाउनु मिलेन नि त, अब समय एकनासको हुँदैन।
हजुर मिल्दैन मिल्दैन त्यो। हजुर
अनि त्यसरी चाहिँ अब जग्गा किनिसकेपछि चाहिँ अब घर बनाउनु अब मान्छेको इच्छा त रहर त के के हुन्छ हुन्छ नि होइन, त्यस्तो घर त कस्तो कस्तो आउँछ आउँछ कल्पनामा होइन, कस्तो कस्तो अब यस्तो खालको बनाउँछु होला, त्यस्तो खालको बनाएर बस्छु भन्ने हुन्छ।
अँ
अनि हामीले चाहिँ त्यहाँ त जग्गा किन्नु पर्दाखेरि चाहिँ अब 40-50 लाख नै चाहियो, अनि घर बनाउनु त्यति नै चाहियो।
हजुर
अनि अब घर मात्रै बनाएर हुँदैन, त्यहाँभित्र डेकोरेसन पनि चाहियो।
डेकोरेसन गर्नु पऱ्यो।
पैसा त अब विदेशमा कमाएको पैसा त त्यही सक्यो।
हजुर बचत भएन।
अब भर्खर बुढाबुढी छौँ, अब भोलिको दिनमा छोराछोरी होला होइन, अब अहिलेसम्म स्वास्थ्य नै छौँ होइन, अब यतिको उमेरमा बिरामी हुने रोग हुने भन्ने कुरा हुँदैन।
हजुर हजुर
अब अशक्त पनि भइन्छ होला बिस्तारै बिस्तारै, उमेर अनुसार रोगहरूले नि चेप्छ, अनि शरीर पनि त्यस्तो फुर्तिलो नहोला, छोराछोरी पनि होला सँगसँगै।
नहोस् पनि अब अहिले नै। हजुर अब अहिले
अब छोराछोरी भएपछि अब अहिलेको जमाना त्यस्तै छ होइन, सरकारी स्कुलमा मान्छेलाई त पढाउँदैन, छोराछोरीहरू खतरै स्कुलमा पढाउँछु, यस्तो बनाउँछु त्यस्तो बनाउँछु भन्ने सबैको सोच हुन्छ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि अब भोलिको दिनमा चाहिँ विदेश गएर कमाएको सम्पत्ति चाहिँ अब भोलि छोराछोरीको लागि पनि त राखिदिनु पऱ्यो नि त होइन।
हजुर अलिअलि त जमाउनै पऱ्यो उनीहरूलाई,
त्यो त जमाउनु पऱ्यो। अब घर बनाएर पनि सक्यो भने चाहिँ अनि पछि अब फेरि त्यही घर बेचेर छोराछोरी पढाउनु होइन, फेरि जिरो लेभलमा झरियो होइन।
पढाउनै आफै पाल्नु। हजुर
अनि किन्नु चाहिँ अब पैसा हुँदाखेरि त अब राम्रै ठाउँमा बस्दा राम्रै ठाउँमा किन्दा हुने। अब हामी त सामान्य परिवारका मान्छेले त्यति ठुलो आँट गर्नु सकेन।
अब हैसियत अनुसार चल्नु पऱ्यो।
आफ्नो हैसियत अनुसार, हाम्रो आफ्नो परिस्थिति स्थिति अनुसार पैसा त कमाउनु त कमाइन्छ होइन, जमाउनु सकेन भने सक्यो, भोलिको दिनमा त्यही दिन हो दुःखको दिन होइन।
हजुर सक्यो। फेरि सुरुदेखि नै थालनी गर्नुपर्छ।
त्यही अनि त्यही अनुसारले चाहिँ त हामीले किनेको होइन भने चाहिँ उतै किन्थ्यौँ होला सायद, उतै बस्थ्यौँ होला। र फेरि मलाई चाहिँ गर्मी मन नपर्ने,
तपाईँलाई शीतल यत्तिकै
म तराई बस्नु सक्दिनँ, बाउलिन्छु गर्मीले। म उता औलमै बस्नु सक्दिनँ, त्यहीँ पनि बाउलाउँछु।
घरमा पर, अनि त्यही भएर त्यो माइत गरेर तपाईँलाई प्यारो।
यतै ठिक छ।
लेखमै लेखाली मान्छे पऱ्यो नि त।
अनि अब सधैँ अब हुन त भेना, अब तपाईँको श्रीमान, मैले भेना नै भने होइन, अनि अब उहाँ बाहिर हुनुहुन्छ, अब बाहिरबाट यहाँ घर आइसकेपछि त अब सधैँ यहीँ त नबस्ने होला, उता पनि त बस्ने होला नि, कि अब यतै बस्ने सोचले नै अब? हजुर।
उता घरमा एकजना फुपू सासू हुनुहुन्छ।
अब उताभन्दा माङ्जाबुङ। हजुर
अब प्राय सबै मेरो काकाहरू, काका ससुराहरू होइन, बडाहरू सबै पैसा बितिसक्नुभयो।
हजुर। ए हो,
प्राय अब त अलिअलि मात्रै हुनुहुन्छ। अब भोलिको दिनमा भनेको खै माङ्जाबुङमा प्राय सबै कोरियन लौरेहरू भएर होला, म त घरहरू खाली खाली देख्न थालेको आजभोलि।
लगभग। ए
सबैले पैसा कमाइ प्राय सबै होइन, शेरमा दाजुभाइहरू पनि प्राय यता तराई झरेकै देख्छु।
हो, अहिले त ट्रेन्डिङै चलिरहेछ अहिले त। अँ लगभग।
अब हाम्रो मगर दाजुभाइहरू पनि प्राय सबै झरिसके, सहरै पसिसके।
अब भनेपछि अब तपाईँहरू चाहिँ कहीँ नजाने, अब माङ्जाबुङदेखि अब यहाँसम्म चाहिँ सिफ्ट होइन्छ होला पछि।
अब यहाँसम्म सिफ्ट हुन्छ भोलिको दिनमा होइन, भागले साथ दियो भने,
हजुर। कहाँ कहाँ पुगिन्छ
समयले धोका दिएन भने, कमाइयो भने, जमाइयो भने केही छ होइन, हामी पनि राम्रै ठाउँमा किनौँला बसौँला होइन।
देख्न पाऊँ, सुन्न पाऊँ होइन, अब त थाहा हुन्छ।
धन्यवाद।
अनि अब यो व्यवसाय गर्दाखेरि चाहिँ सुरुमा के कस्तो समस्या अथवा चुनौतीहरू आयो त?
सुरुमा अब समस्या भन्ने त अब धेरै नै हुन्छ, समस्याले नै मान्छेले दिमाग पनि दिने होइन, दिमाग पनि पलाउने हो।
सबै थोक।
म 20 वर्षको उमेरमा बिहे गरेर गएको होला त, 5 वर्ष भयो हामीले बिहे गरेको।
ए हजुर
5 वर्षमा म उता जानुभएको 2 वर्ष भयो, 3 वर्ष हामी बस्यौँ। स्ट्रगल फेस हामीले 3 वर्ष भोग्यौँ बुढाबुढीले होइन।
हजुर
पैसा भने के हो, दुःख भने के हो, यस्तरी गर्नुपर्छ त्यस्तरी गर्नु, यसरी हुँदैन रहेछ, रमाएर मात्रै हुँदैन रहेछ, कमाउनु पर्ने रहेछ, रमाउनुको लागि जमाएको हुनुपर्ने रहेछ भन्ने कुराहरू सबै अलिक चेतना पलायो होइन।
हजुर। पाइयो। हजुर
केटाकेटीमै बिहे गरेर गएर पनि होला, अब अलिक मेरो सासु ससुराहरू नै हुनुहुन्न, अलिकति हाम्रो आर्थिक स्थिति पनि त्यस्तो त्यस्तै हो होइन। अब उहाँ एक्लै स्ट्रगल गरेको हो, आफै मेहनत गरेको मान्छे हो।
हजुर
अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ अब बुढाबुढी होइन, बिहे गरेर ओरेर सँगै हरेक समस्याहरू, अब हरेक आर्थिक समस्या हुन्छ होइन, प्रायः मान्छेले हुने भनेको पैसा छ सबै थोक छ, पैसा छैन केही छैन भन्छ होइन, हो पनि।
हजुर हजुर। हो।
अनि त्यसरी दुःख गर्दै अब दुईजनाले यसरी स्ट्रगल गर्दै आउँदाखेरि यस्तो त्यस्तो गर्नुपर्छ भन्ने चेतना चाहिँ त्यति बेला आएको। म चाहिँ के गरेर चाहिँ बस्दिनँ, केही न केही गर्छु, उहाँको मात्रै कमाइले पुग्दैन।
के न के गर्छु भन्ने सोचले। हजुर।
अहिलेको फेरि जमाना त्यस्तै छ होइन, 1000 रुपियाँ बोकेर गयो भने केही पनि आउँदैन बजारमा, टन्न पेट पनि अब राम्रो खान्छु भन्दा पनि पाइएन, एकजनाको मात्रै कमाइले पनि हुँदैन,
हो औ त्यो चाहिँ राम्रो र अलिक राम्रो पनि अब हजारमा त अहिले केही नै पो छैन, हजारको त भ्यालु नै छैन हौ।
भ्यालु नै छैन। पहिला त्यही पैसा ठुलो होइन, अहिले चाहिँ।
हजुर, हजारसम्म पाउँदा त ठुलै हो नि पहिला त्यतिखेरको।
अनि त्यहाँदेखि बिस्तारै हामीले दुःख गर्दै गर्दै गयौँ।
हजुर।
अनि त्यो 3 वर्षको अन्तरालमा चाहिँ हामीले चाहिँ दुईजनाको चाहिँ निकै नै दिमाग आएको,
भने हरेक कुरामा एक्सपर्ट हुनुभयो।
बुढाबुढीको
किनभने हिजो त अब यही काम गर्नलाई तपाईँहरूलाई अलमलमा पर्नुभएको थियो, गाह्रो परेको थियो भने
निकै नै दिमाग त्यस्तो खालको। म त्यति बेला त्यस्तो होइन, त्यस्तो खालको अब अलिक भनौँ न, कलिलो उमेर थियो, त्यस्तो राम्रै अब हाइफाई नै भएको भए जिन्दगी रमाइलो होइन, त्यस्तै भएको भए म यस्तो हुँदिनँ थियो होला।
कलिलो उमेर थियो, सोचहरू यो।
समयले नै मान्छेलाई पाठ सिकाउँदो रहेछ, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, दुःख यस्तो हो त्यस्तो हो। अब पहिल्यैदेखि अब फेरि बाउआमाको दुःख गरेको देखेर पनि हुर्केको।
हजुर।
अब मेरो हस्बेन्ड त ठुला मान्छे होइन, दुःख भन्ने कुरा त अब त्यो कति गर्नु त्यो उहाँलाई नै थाहा छ कति गर्नुभयो के भयो होइन।
उहाँले अवश्य भोग्नुभयो, प्लस प्लस फेरि तपाईँ पनि थपिनु भयो।
बस अनि मैले कति किचिज गरेँ होला होइन, बुढाबुढी कति बाँच्यौँ होला, बुढाबुढी त बाँच्नु पर्यो,
अब त्यो त तपाईँहरू नै जान्नु होइन, अब अरू खै हामीलाई त थाहा भएन होइन।
हरेक कुरा हुन्छ बुढाबुढी भएपछि व्यवहारमा परिसकेपछि बाँचिन्छ बाँचिन्छ मिलिन्छ होइन।
हजुर। भेना कमेन्ट गर्नु है तपाईँहरू कतिको भन्नुभएछ भनेर। हजुर।
हामी त कुकुर बिरालो नै हो, टम एन्ड जेरी नै भन्दा हुन्छ।
होइन, अब त्यतिको हुँदाखेरि पनि अब बिछोडसम्म कतिको हुन्छ भने कतिकोलाई त त्यही नै मिलन हो नि त,
हामी त एकछिन बाँच्ने हो, फेरि एकछिनबाट बोलिहाल्ने हो। त्यो नबोली बस्नु सक्नुहुन्न उहाँ पनि म पनि बाँच्यौँ, मिठो बाँच्यौँ।
त्यही राम्रो हो नि त नि,
त्यो दिनमा त 2-3 चोटि
परिहाल्छ होइन। अब त्यतिको राम्रो पनि हुनुपर्छ। जस्तै अब कोही त अब सहने सहने अनि एकैचोटि धेरै अब सहनिसकेपछि अब पानी त भर्दाखेरि पनि पोखिन्छ नि त, त्यसो भएपछि एकैचोटि छोडिदिने छ। तर त्यस्तो होइन, सम्बन्ध भनेको त अब खटपट त कहिलेकाहीँ भइहाल्छ नि, टाकटाक टुकटुक
हाम्रो चाहिँ त्यस्तो हुँदैन। त बाजेको बाजेको भन्छ फल्ना
बा त्यही हो नि, तपाईँहरूको माया, त्यही भएर तपाईँहरूको मायाले यहाँसम्म पुग्नु भएको हो।
कुकुर बिरालै हो। मलाई त्यस्तो साथ सपोर्ट भनेको फेरि फुल्ली हो, घर परिवारबाट नि हस्बेन्डबाट पनि।
हजुर,
यस्तो गर्छु भनिसकेपछि चाहिँ गर्नु दिनुहुन्छ। अनि हाम्रो चाहिँ यता घरमा चाहिँ के नियम छ भने एउटा कुरामा हात हालिसकेपछि त्यो कुराको सफलता दिनै पर्यो।
बिचमा छोड्नु पाइएन।
बन्द त्यो हुँदैन, त्यो चाहिँ मिल्नु मिलेन।
ब्याकबाट ढकाल्ने मान्छे हुँदाखेरि पनि धेरै आफूले सहजता हुँदो रहेछ भन्ने कुरा नि हो।
त्यो धेरै कमसेकम सङ्घर्षको मैदानमा होइन तन्किँदै जाँदाखेरि एकजना लट्ठी चाहिँ हुनुपर्छ, त्यो जुन हात समात्नु पाउँ न हामीले।
हजुर, ब्याक सपोर्टर पनि हुन्छ। हजुर
यस्तो त्यस्तो गर्दा ओर्दाखेरि सल्लाह सुझाव साथ सपोर्ट। मान्छे दुःख गर्दै गरेको अवस्थामा होइन, दुःख पाएको अवस्थामा साथ दिएको त्यति बेला हौसला प्रेरणा दिएको मान्छे चाहिँ कहिले पनि भुलिँदैन। उनीहरूले धेरै नै दुःख सङ्घर्षको अवस्थामा धेरै नै हाम्रो चाहिँ यता बुवाआमा त बुवाआमा भइहाल्नुभयो,
हजुर, बाँकी साथीभाइ
साथीभाइहरू पनि अवस्था अनुसार हुन्छ होइन। कसै कसै चाहिँ राम्रै हुन्छ, कसै त्यो के अरे छेपारो जस्तो रङ फेर्ने हुन्छ।
आफन्त
आफन्त पनि त्यस्तै हो। आफन्त भन्ने कुराको त परिचय दिनु सक्दिनँ,
हो,
त्यो अवस्था अनुसारै दिने हो उनीहरूको परिचय। एकचोटिको त्यो यस्तो भोगाइ देखाइ अनुसार चाहिँ यो मान्छे यस्तो भनेर चाहिँ
चिन्नु सक्नु पर्यो आफूले। तर कतिपय मान्छेले चिनिन्छ पनि
चिनिन्छ। त्यो चाहिँ दुःखै पाउनु पर्यो चिन्नुको लागि।
त्यसको लागि चाहिँ।
दुःखै पाउनु पर्यो। आफूले स्ट्रगल गर्दाखेरि मान्छे हौसला दिने भन्दा धेरै खुट्टा तान्ने मान्छे पनि हुन्छ।
त्यो त हो, एकदम सही कुरा गर्नुभयो तपाईँले।
पुरै सङ्घर्ष गर्दै गर्दाखेरि ए हुँदैन त्यो एउटा होइन।
हजुर,
तर त्यो कुरा चाहिँ सुन्नु भएन। भेगुताहरूलाई पाँच छवटा भेगुताहरूलाई यस्तो के अरे फलाममा यस्तो डन्ठीमा चढ्नु लाउँदाखेरि बाहिरबाट ए गयो गयो यो हुँदैन भन्ने त धेरै थियो। अन्तिममा कान बहिरा भेगुताले मात्रै त्यो फलाम चढिसक्यो अरे क्या, उसले मात्रै पायो।
एक उसले मात्रै सफलता पायो
यसरी सुन्नु भएन। त्यो आफन्त साथीभाइ भनेको राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। अहिलेसम्म चाहिँ मैले त्यस्तो नराम्रो चाहिँ भेटेको छुइनँ। प्रायः सबैले हौसला प्रेरणा दिनुहुन्छ, यस्तो गर त्यस्तो गर भन्नुहुन्छ, त्यतिमै
साथीभाइहरू पनि। त्यही भएर त नि तपाईँ योसम्म पुग्नुभयो, यो यति सफलता पाउनुभयो होला।
खुसी लाग्छ। भोलिको दिनमा नि यस्तै होस्, सबैको साथ सपोर्ट यस्तै मिलोस्।
ल, अग्रिम शुभकामना छ तपाईँलाई, यस्तै साथी पाउनु, यस्तै आफन्तहरू पाइराख्नु होइन, सर सपोर्ट गर्ने, अब परिवार त छँदै नै छ भन्दै।
हजुर हजुर,
अब यो व्यवसाय गर्न चाहिँ एउटा तपाईँको आफ्नो सपना थियो या बाध्यताले गर्नु पर्यो? कुन रूपमा अब
यसमा दुइटै कुरा लिँदा हुन्छ होला।
बाध्यता पनि थियो, सपना पनि थियो?
एउटा अवस्थाले नि, अवस्था र परिस्थितिले नि सिकायो होइन।
हजुर,
अनि अर्को कुरा भनेको म चाहिँ कस्तो भने एउटा कसैको चाहिँ अब जस्तै बुढाले कमाएपछि हुन्छ भन्ने सोच हुन्छ नि त।
बुढाको कतिले त थोरै कमाइमा पनि उडाइदिने खालको छन् क्या।
पुग्छ, पुग्छ, नपुग्ने होइन, पुग्छ, खोइ मलाई चाहिँ पुगेन। अनि त्यसरी हुँदैन, दुःख भनेको दुईजनाले नै गर्नुपर्छ।
हजुर
अब मेरो बुवा आमा देखेको हो नि त मैले त।
हजुर
अब हाम्रो त्यही तल फिदिम बजार, मेरो बुवाको हेर्नु कपाल झरिरहेको छ, दुध बोकेर झरेको रे।
हजुर,
अब पहिला हामी केटाकेटी हुँदाखेरि मेरो बुवा आमाको त्यो डढालोमा पिल्सेको त्यो छालाहरू त कति हुन्थ्यो, त्यो त हामीले देखेको थियौँ नि त।
पहिला स्कुलमा।
दुईजनाले दुःख गरेको देखेको हो। त्यस्तो त्यो फिदिम बजारमा दुध र त्यो सब्जी कति बेच्नुभयो, के गर्नुभयो, त्यो त स्ट्रगल बुवा आमाहरूको फाल्टै छ होइन, त्यो देखेको थिएँ।
हजुर हजुर,
अनि कमाउँदै गइसकेपछि चाहिँ एकजनाले मात्रै कमाउनु हुँदैन भन्ने मैले त्यहीँबाट सिकेको। दुईजनाले कमायो, दुईजना जमायो भने मात्रै एउटा होइन सुन्दर परिवार सिर्जना हुँदो रहेछ भन्ने पनि भएको थियो।
राम्रो भविष्य। हजुर
अनि त्यसरी नै गर्दै जाँदाखेरि बुवा आमाकोबाट पनि सिक्यो, अनि परिस्थिति अवस्थाले पनि सिकायो। अनि त्यही अनुसार अब बुढाले मात्रै कमाएको भने पुग्नु त पुग्थ्यो नि, केही नपुग्नु होइन।
हजुर,
बुढालाई ए मलाई यो दे भनेपछि उनीहरूलाई नदिने चित्त बुझ्दैन, अर्काको छोरी लगिसकेको छ, दिनै पर्यो, के हो के हो होइन भनेर दिएन भने अर्कोसँग हिँड्ने हो कि।
दिनै पर्यो होइन,
अहिले त फेरि होइन समय नै त्यस्तो छ।
त्यस्तै छ। हो,
अनि दिनुहुन्थ्यो सबै कुरा पुऱ्याउनु पनि हुन्थ्यो होला।
तर दुःख दुईजनाले नै गर्नुपर्छ, दुईजनाले कमाएको तमाएको राम्रो होइन।
हजुर
त्यही अनुसार अब अवस्था र परिस्थितिले नै मलाई चाहिँ साथ दिएको भनौँ न होइन।
हजुर,
कतिले त अब गर्दा पनि हुँदैन नि त, मलाई चाहिँ त्यतिमा चाहिँ साथ पाएको छु।
हो,
म माङलाई पनि धन्यवाद भन्छु होइन,
तपाईँ लकी मान्छे रहेछ, किनभने परिवार सँगसँगै अब आफ्नो हरेक कुरामा सफलता पाइराख्नु भएको छ नि त।
म लकी। अनि त्यसरी सफलता पाउँदै अब अहिलेसम्म यतिको सफलता पाएको छु होइन। अब फुर्किहाल्नु पनि मिलेन होइन, कतिले त भन्ला ए अहिले फुर्किने गर्न फुर्किहाल्छ, मान्छेको मन त हुन्छ होला होइन, कतिको हुन्छ हुन्छ।
अझै उन्नति होइन, अब अनि त्यस्तो अब अलिअलि त हुन्छ नि त। अब जस्तै हिजो तपाईँले स्ट्रगल गर्दाखेरि त यो ठाउँमा पुग्छु कि पुग्दिनँ भन्ने थियो नि त, र पुगिसकेपछि त अब मन सन्तुष्टि भएपछि त हल्का भन्नु त पायो नि त।
पिरै थियो नि।
जस्तै तपाईँले अब स्ट्रगल गर्दा नि यो स्टेजमा नपुग्दाखेरि त अब त्यो आफ्नै ठाउँमा छँदैछ नि। अझै उन्नति प्रगति गर्नु तपाईँलाई अग्रिम शुभकामना छ फेरि पनि होइन। अब तपाईँ एकजना छोरी मान्छे होइन, अब अहिले त एसएलसी पास गर्ने बित्तिकै नानीहरूले नानी तपाईँ के गर्नुहुन्छ अब बाँकीको दिनमा अथवा भविष्यमा के बन्न चाहनुहुन्छ भन्दाखेरि म त डाइरेक्ट भाषा पढ्छु विदेश जान्छु भन्ने हुन्छन् होइन।
हजुर।
यस्ता नानीहरू, यस्ता छोरीचेली अथवा यस्ता युवा युवतीहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब पहिलाको जमानामा होइन, छोरी मान्छे हुर्क्यो बिहे गर्नु, ए उमेर पुग्यो तरुण पुग्यो ल बिहे गरिदिनुपर्छ भन्ने थियो।
हजुर,
बिहे गरिसकेपछि छोराछोरी जन्माइहाल भन्ने थियो।
अर्काको घर जाने भन्ने। हजुर
त्यो कन्सेप्टले, त्यो खालको कन्सेप्टहरू भनौँ न, त्यो सोच विचार चाहिँ आजभोलि अलिक परिवर्तन भएर चाहिँ विदेशको भन्ने ठाउँमा पुगेको छ।
हजुर
युवा युवती ठुलो भयो कि होइन, अब 17 कति 16 17 18 वर्ष पुग्यो, नागरिकता निस्क्यो, एमआरपी बन्यो भनिसकेपछि उनीहरूको सोचै त्यही हुन्छ।
हजुर हजुर,
जस्तै स्कुलमै गएर केटाकेटीहरूलाई सोध्यो भने एसएलसी त कुन सब्जेक्ट लिएर पढ्ने भन्दाखेरि म त कमर्स लिएर पढ्ने, म यता अर्को म्यानेजमेन्ट लिएर पढ्ने, किन पढ्ने भन्दाखेरि भोलिको लागि विदेश जाँदाखेरि सजिलो हुन्छ नि यो सब्जेक्टहरू भन्ने कुरा गर्छ उनीहरूले। अब हुन त अब नेपालमा अब हरेक कुरा गर्नु त अब सम्भव त छैन होइन, सरकारले त्यस्तो खालको परिस्थिति पनि सिर्जना त गर्नु सकेको छैन।
छैन होला। हजुर
तर त्यसको लागि चाहिँ सरकारै दोषी त हुँदैन, मान्छेले आफूले स्ट्रगल गर्ने हो होइन। सरकारले त लाखा भनेर त थालभरि त दिँदैन, तर गरिसकेको कुराहरूले चाहिँ सरकारले पनि प्रोत्साहन दिनु पर्यो होइन, थप हौसला दिनु पर्यो, प्रगति गर्ने खालको बाटोहरू बनाइदिनु पर्यो।
हजुर हजुर
त्यो बाटोहरूलाई चेपिदिनु भएन, गरेको कार्यहरूलाई रोकिदिनु भएन होइन।
हजुर
त्यही अनुसार आफूले पनि सरकारलाई त्यो विचार गरेर होइन, त्यही खालको अब सरकारले ठेसै पुर्याउने खालको काम त गर्नु भएन नि, त्यही अनुसार गर्नु पर्यो।
हजुर, राम्रो काममा चाहिँ राम्रो सपोर्ट गर्नु पऱ्यो।
राम्रो सरकारले पनि त्यो खालको उयो त अब त्यस्तो खालको त अहिलेसम्म त सरकार त्यस्तो हुँदैन नि त। कसै कसैले व्यक्तिगत रूपमा अब हाम्रो ठुलाबडाले व्यक्तिगत रूपमा त भन्नुहुन्छ, हौसला दिनुहुन्छ, त्यो पनि ठिकै हो, राम्रै हो होइन।
हजुर
त्यति पाउनु पनि ठुलै कुरा हो। अनि प्रायः अब युवा पिँढीहरू यसरी बाहिर गइसकेपछि चाहिँ भोलिको दिनमा चाहिँ धेरै नै ठुलो समस्या आउँछ समाजमा चाहिँ। समाजले चाहिँ परिवर्तन चाहिँ फेर्छ, समाजले त्यो सोच विचार यस्तो तरिकाले होइन त्यो समाज बुद्धि फेरिन्छ, तर त्यो फेरिएको समयअनुसार चाहिँ हाम्रो परिस्थिति र स्थिति चाहिँ हुँदैन, कुनै हालतले हुँदैन।
हजुर
विदेश गएर अब कमाइन्छ कसको लागि? आफ्नै लागि कमाइन्छ, समाजको लागि कसैले कमाइदिने होइन, गरिदिने होइन।
हजुर हजुर
जस्तै अब यहाँ हाम्रो गाउँमा त त्यति साह्रो विदेश जानुभएको छैन होइन।
हजुर
प्रायः यहाँ चाहिँ हाम्रो चाहिँ अब प्रायः कृषिमै हाम्रो चाहिँ निर्भर हो। फिदिम नगरपालिकाको पकेट नम्बर 2 मा हाम्रो कृषि पकेट नम्बर 2 मा पनि हाम्रो चाहिँ छनौट परिसकेको हो।
हजुर
प्रायः यहाँकोले चाहिँ कृषि गरेर नै खानुहुन्छ होइन।
हजुर
अहिलेसम्म अब त्यस्तो धेरै सम्पत्ति नभए पनि परिवारसँगै बसेर परिवार हाँसी खुसी भएर परिवार बिराम हुँदाखेरि तातो पानी दिने होइन, आफूले खुवाउने खाने सम्म चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ त्यस्तै छ।
हजुर हजुर,
अब कति कुरामा चाहिँ अब यसरी विदेश छट्टै छोडी जाँदाखेरि चाहिँ अब को कति बेला मरिन्छ, को कसलाई कति बेला के हुन्छ होइन, कसको परिस्थिति कस्तो आउने हो त्यो थाहा हुँदैन।
थाहा हुँदैन,
अनि त्यसरी अब केटाकेटीहरू यसरी विदेश गइसकेपछि चाहिँ अब माङजामुङमा त प्रायः धेरै नै हुनुहुन्छ होइन। एउटा घरमा चाहिँ 5-6 जना जस्तोहरू त बाहिर कोरिया होइन, कोरिया जापान त सबै हुनुहुन्छ।
सब छन्, ट्रेन्डिङै छ।
तर उहाँहरूमा यसरी गइसकेपछि अब चौथी बजार होइन, अब आफ्नै ठाउँको होइन, म त्यति साह्रो त बसेको छुइनँ, मैले निहाले अनुसार पहिलाकै जमानाको बजार अरे नि त होइन, जमानाको बजार अरे।
हजुर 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 हजुर, चौथी त हो, हामी सानै हुर्की बढेको त्यही हो।
अनि अब त्यहाँको युवा पिँढी त्यति साह्रो बाहिर गएर पैसा कमाउँदा ओर्दा होइन, उनीहरूले चाहिँ अवस्था र परिस्थिति राम्रो चाहिँ सहरै देखे।
बाहिर ठाउँ नै देखेँ, आफ्नो ठाउँ नै देखेन।
आफ्नो गाउँठाउँलाई देखेन।
कमसेकम त्यो उतातिर गएर तराई क्षेत्रमा गएर बनाएको घरहरू, त्यो तराई क्षेत्रमा भएको त्यो जनसङ्ख्या चाहिँ यतैनिर त्यो चौथी बजारमै भएको भए के अरे स्कुलहरू पनि सिर्जना हुन्थ्यो, त्यही खालको स्वास्थ्य अवस्थाहरू पनि आउँथ्यो। अब सबै जनसङ्ख्याले भर पर्ने कुरा हो नि त, कोही नबसिसकेपछि त त्यहाँ त त्यो दिने गर्ने पनि कुरा हुँदैन होइन।
हजुर।
त्यही अनुसारले सबै कुरा विकास पनि हुन्थ्यो क्या। अब अहिले त प्रायः एउटा घरमा बुवा आमा होला, नाता नातिनी, बुहारी त्यस्तै होला। मैले त्यसरी निहालेको छुइनँ, प्रायः अब त्यस्तै नै हुन्छ होइन।
त्यो
मेरै पनि स्थिति हेरौँ न, अब बाहिर हुनुहुन्छ उहाँ, अब मैले पनि चाहेको भए त्यहीँनिर पनि गर्नु सक्थेँ नि त चौथी बजारमा।
हजुर। हजुर। त्यहाँ अथवा त
म एक्लैले गरेर फेरि केही हुँदैन त्यहाँ, सबै हुनु पऱ्यो।
सबै सपोर्टिङ हुनु।
जस्तै त्यो म त अब पछिल्लो पिँढीमा गएको मान्छे हो नि त।
हजुर।
अघिल्लो पिँढीले चाहिँ यदि त्यही बजारलाई चाहिँ व्यवस्थापन गरेको भए, त्यही समाजलाई चाहिँ एउटा अगाडि बढाएको भए यो फिदिम बजारहरू यो त्यो तराई क्षेत्रहरू भन्दाखेरि कमको त हुँदैन थियो नि त त्यो बजार। त्यही अनुसारको
ढिलो चाँडो आफ्नै ठाउँमा छ, तर कमसेकम विकास त हुन्थ्यो।
विकास हुन्थ्यो, आफ्नै बाउबाजेले दुःख गरेको माटोमा बस्नु पाइन्थ्यो। मलाई चाहिँ पिर चाहिँ कस्तो लाग्छ भने होइन, म त अब यहाँ जन्मेँ छोरी मान्छे, अब मेरो बुवा आमा हुनुहुन्छ, भोलिको दिनमा मृत्यु पक्कै छ, अवश्य छ।
हजुर। हजुर।
हामी दुई बहिनी एक भाइ, मेरो भाइ त अब पुर्खौली, उसले स्कुल त्यो त्यस्तै खालको पनि छ।
हजुर।
म आफ्नो उयो बाबुबाजेको उयो छोड्दिनँ भन्ने खालको छ त्यो।
भाइ चाहिँ। हजुर।
अनि छोरी मान्छे त जानै पर्ने होइन, पछि म मरेपछि चाहिँ मलाई कहाँ गाड्छन् होला नि भन्ने पिर हुन्छ आफ्नै।
हजुर। मनमा त्यही क्वेसनले सताउँछ, त्यही पिर छ।
मेरो बुवा आमा यहीँ होस्, मेरो भाइहरूसँगै हुन्, त्यस्तो हुन्छ क्या मलाई चाहिँ। त्यो बसिसकेपछि मेरै माटोमा छुट्टिनु नपरोस्, मर्दाखेरि पनि च्यान पनि लहरै होस्, त्यस्तो खालको सोच्छु।
कहीँ छुटिनु नपरोस्।
अनि त्यो अब युवा पिँढीहरूले चाहिँ समाज परिवर्तनमा पनि ठुलो भूमिका खेलेको हुन्छ र युवा पिँढीको त्यो माइन्डलाई मेकअप गर्नु पनि समाजको ठुलो भूमिका हुन्छ।
हजुर।
जस्तै उहाँहरूले किन अब बाहिर यसरी घरहरू बनाउनु भयो, किन बाहिरै रोज्नु भयो भन्दाखेरि समाजको ठुलो बडाको आदेश उपदेश पनि हो होइन। अब यो ठाउँमा केही हुँदैन रहेछ, यस्तो त्यस्तो, हामीले त्यस्तो दुःख गऱ्यौँ, तिमीहरू चाहिँ बाहिरै बस, दुःख नगर भनेर भन्नुहुन्छ प्रायः बुवा आमाहरूले, बाजे बोजूहरूले होइन।
हजुर। कतिपयको त्यस्तो हुन्छ।
कतिपय त्यस्तो हुन्छ, कतिपय त मान्नुहुन्न। हाम्रो यहाँ एकजना बाजे हुनुहुन्छ,
हजुर।
उहाँको छोरा हुनुहुन्छ, छोराको छोराहरू लौरीहरू हुनुहुन्छ, अनि त विदेशतिर राम्रै कन्ट्रीहरूतिर हुनुहुन्छ। उहाँहरूले राम्रो पैसा कमाउनुहुन्छ, अब इटाली कि धरान कुन ठाउँमा। अब बाजे हुनुहुन्छ, कति वर्ष पुग्नु भएको बुवा? तल बिच गति पाएको बाजे 92। उहाँ जानु मान्नुहुन्न अरे। उहाँ जानु नमानिसकेपछि अब उहाँहरूलाई अब छोराबुहारी नै उहाँलाई छोडेर जाने कुरा भएन। अब नातिहरू अरू बाहिर घर बनाएर बसिसक्नु भएको छ। कसैले चाहिँ त्यति साह्रो माया हुन्छ होइन आफ्नो गाउँठाउँको, आफूले दुःख गरेको माटोको, कसैले चाहिँ हुँदैन।
हजुर।
अनि युवा पिँढीहरू पछि गएर अब अहिले 20 वर्षहरू पुग्दा पुग्दै उनीहरू त विदेश जान्छन्।
हजुर।
अब अलिक अवस्था पनि छैन नै होला होइन। म चाहिँ अवस्था देख्छु, त्यो मेरो नजरमा होला, उहाँहरूको नजरमा उहाँहरूले अवस्था पनि देख्नुहुन्न होला।
हजुर।
यसरी गइसकेपछि चाहिँ अब विदेशी बाटोमा रम्ने होइन, झम्ने कुराहरूमा उनीहरू त्यतैपट्टि लागिसकेको हुन्छ क्या।
हुन्छ।
त्यो वाइफाई भनौँ, त्यो सेवा सुविधा त्यही अनुसारको खोजिने भइन्छ। अनि भोलिको दिनमा चाहिँ अब जहिले तहिले विदेश बसेर पनि हुँदैन नि त, फेरि घर त अब फर्किनै पऱ्यो।
एक दिन त एक दिन त पर्खिनै पर्छ।
चरा मौरी जहीँ मह ल्याउनु गए पनि अन्तिममा त मह लिएर गुडमै फर्किनु पऱ्यो।
हजुर।
चरा पनि जहीँ उडेर पुगोस् अन्तिममा गुडमै फर्किनु पऱ्यो।
हजुर।
त्यही अनुसार अब हाम्रो भाइ बहिनीहरू दाजु दिदीहरू भनौँ न, विदेशै गए पनि उनीहरू चाहिँ यतै फर्किनु पऱ्यो होइन, आफ्नै गाउँठाउँमा फर्किनु पऱ्यो।
हजुर।
त्यो ती बेला फर्किँदाखेरि चाहिँ त्यो उनीहरूले विदेशमा भोगेको, विदेशमा जिएको त्यो जिन्दगी सोचिँदा चाहिँ हुँदैन उनीहरूलाई, कुनै हालतले हुँदैन। त्यति बेला चाहिँ उनीहरूलाई निकै गाह्रो पर्छ भोलिको दिनमा। त्यही भन्छु म चाहिँ। अवस्था विदेशमा गइसकेपछि पनि यताको एक खालको उयो चाहिँ कन्सेप्ट चाहिँ सोचिराख्नुपर्छ है। म नेपाल गएपछि यसो गर्छु, त्यस्तो गर्छु, म जहिले यसरी नै विदेश बसेर हुँदैन होइन, विदेश गएपछि यस्तो गर्छु, विदेशमा कमाएको पैसाले यसरी लगानी गर्छु, यसरी मेरो जीविकोपार्जन गर्छु भन्ने कुरा चाहिँ सोचिराख्नुपर्छ। र त्यहीँको त्यो अवस्था र परिस्थिति त्यो रमनमा रमिएर पनि हुँदैन।
जस्तै अब विदेश गइए तापनि अब अलिकति हामीसँग जमाउनु पर्यो, जमाइसके पछाडि हामीले सहरीय क्षेत्रलाई भन्दा पनि आफ्नो गाउँघरलाई चाहिँ अब जन्मथलोलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने तपाईँको सोच।
त्यो म यहाँ अब अहिले बत्तिसे रिसोर्ट राम्रो चलिरहेको छ होइन, उहाँले अब आफ्नै गाउँलाई कस्तो राम्रो बनाउनु भएको छ।
हजुर, हामी पनि पुगेको थियौँ।
तपाईँहरूले पनि आउनु पाएको भिडियो कस्तो राम्रो बनाउनु भएको छ उहाँहरूले।
हजुर
अब उहाँले त्यो खालको नसोचेको भए होइन, त्यहाँ उता उतै बाहिर बाहिरै बसेको भए त त्यो ठाउँको विकासै हुन्थेन।
हजुर। यहाँ विकास पनि हुँदैन थियो। अब त्यहाँ उहाँलाई चिन्ने, अब उहाँले एउटा एक प्रकारको इज्जत कमाउनु भयो, नाम कमाउनु भयो, अब उहाँले चिन्ने मौका सबैले अवसर दिनुभयो।
आफ्नै बाउबाजेको माटो युज गर्नुभयो, त्यस्तो उयो पनि भएन।
अनि हामीले तर यसो सकेर अथवा हामीले अलिकति सोचेर अनि त्यस पछाडि इच्छा शक्ति राख्यौँ भने चाहिँ हामीले गर्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ क्या।
देखिन्छ त्यो चाहिँ, त्यो बाहिरै मात्रै चाहिँ देख्नु भएन गएर। यतै नेपालमा पनि आफ्नो यस्तो एक खालको अवस्था अवसर खोज्नु पर्यो, आफूले नै सिर्जना गर्नु पर्यो, त्यही अनुसार आफूले दुःख पनि गर्नु पर्यो, हुन्छ।
हजुर हजुर।
विदेशलाई मात्रै उयो देखेर हुँदैन,
बुढेसकालमा विदेशमा मात्र गएपछि त फेरि गाह्रै पर्छ नि त।
गाह्रो पर्छ नि। अब हेर्नु आजभोलिको अब कस्तो छ, बाउआमै प्राय विदेश जान्छन्, छोराछोरीहरू अर्काको साथमा छोडिदिन्छ।
हो नि,
भोलि चाहिँ के माया हो त्यो छोराछोरीलाई, मायै हुँदैन बाउआमाको। अब छोराछोरी अहिले अब कतिले आमै चिन्दैनन्, बाउ चिन्दैन।
सानैमै छोडेको हो, त्यो चाहिँ हो।
त्यो त अब पारिवारिक त्यो सम्बन्ध पनि टुटिसकेको छ त्यो वैदेशिक रोजगारहरूले गर्दाखेरि।
यो पैसाको पछि पछि लाग्दा लाग्दा आफ्नो नाता सम्बन्ध के कस्तो भन्ने नै छैन क्या।
म कहाँ पुगेँ त्यो भन्ने धेरै नै पछाडि पुगिसकेको छ। यस्तै हो भने चाहिँ गाह्रो छ विदेशी सिस्टम भनौँ न उता।
अब विदेशी सिस्टमलाई चाहिँ अलिक कमी गरेर अब हाम्रो यहीँ भएको सरसामानहरूलाई युज गरेर हुन्छ।
सबै
अब प्राकृतिक सुन्दरतामा त हाम्रो अब छँदै नै छौँ होइन, अनि त्यसलाई सँगालेर हुन्छ, अँगालेर हुन्छ या कसरी हुन्छ, वर्षकै हामी आफ्नै ठाउँ गाउँमै गर्नुपर्छ भन्ने तपाईँको सन्देश हो।
सन्देश मेरो चाहिँ त्यही हो, युवा पिँढीलाई नै त्यही हो, धेरै धेरै विदेश नभन्नु होइन, त्यही खालको कन्सेप्ट नबनाउनु, आफूले जस्तो कन्सेप्ट बनायो त्यही होइन।
हजुर। अनि फेरि अहिले त यस्तो छ नि त, यो स्कुलको विद्यार्थीहरूलाई सोध्नु पर्यो होइन, अथवा जो कोहीले पनि सोध्नु पर्यो भने तपाईँ कुन फेकल्टीमा पढ्दै हुनुहुन्छ, तपाईँ को हो भन्दाखेरि के हो भन्दाखेरि अधिकांशले अब एजुकेसन लिएका हुन्छन् होइन। तर एजुकेसन लिएकालाई चाहिँ उसले एजुकेसनमा चाहिँ यस्तो डिमोटिभेटेड गरेको छन् कि आफूभन्दा ठुलादेखि लिएर अब आफ्नै एजकोदेखि लिएर होइन, छ्या यो त टिचर पो भन्ने रहेछ भनेर टिचरलाई यति धेरै डोमिनेट गरिरहेको हुन्छ होइन।
अझै माथि धुरीमा चढाउनु नि।
तर अब त्यो कमर्स पढिसके पछाडि, साइन्स पढिसके पछाडि ठुल्ठुलो ठाउँमा पुगिन्छ अरे, उनीहरूको पोस्टै अब एकदम नामहरू ठुलो हुन्छ अरे भन्ने पनि हुन्छ।
काम छैन, माथि आधा माथि धुरीमा अब काम छैन अनिकालको बेला तिते पापड।
तर त्यो साइन्टिस्ट बनाउने, डक्टर बनाउने, इन्जिनियर बनाउने त त्यही एकजना टिचरले हो नि त।
सबै टिचरै हो, सबैभन्दा ठुलो टिचरकै हो।
भूमिका त टिचरकै हो नि होइन र?
जति जो डक्टर जति ठुलो होस् उसको पनि एउटा गुरु हुन्छ, त्यो गुरु भनेको टिचरै हो होइन। त्यो खालको सफलता पाउनु त्यो मान्छेहरूको त्यो सोचाइ कन्सेप्टहरू एकदम नराम्रो हो।
टिचर बिना त उसले सफलता पाउन सक्दैन नि त।
जस्तै मै पनि, म त अब एजुकेसन अझ म त मेरो मेजर नेपाली, नेपालीहरू चाहिँ कति सजिलो, धेरै सजिलो सब्जेक्ट हो होइन।
सेम यार। हजुर।
त्यहाँ त त्यो त त्यत्तिकै गफ दिएर भए पनि पास गरिहालिन्छ नि भन्छ। तर त्यो नेपालीभित्र पनि केलाएर त्यसको अन्तरभित्र छिर्नु कति गाह्रो छ त्यो त अब हामीलाई
त्योभित्र केलाउँदा
तपाईँको भन्नु है
पढ्नेलाई थाहा हुन्छ होइन।
थाहा छ होइन। अनि यसले त ए पढिसकेपछि त तिम्रो त धेरै स्कोप देखिँदैन भन्ने हुन्छ मान्छेले। अब स्कोप भनेको म चाहिँ फेरि हामी त गाउँ हो नि त,
किन हौ?
हजुर
हामी गाउँलेहरूले चाहिँ पढ्नु भनेको एजुकेसनै भन्छ।
हेलो,
म त मेरो भाइले जस्तै उसलाई नै एजुकेसनै पढ भने।
माथि पाहुना घर
एजुकेसन पढिसकेपछि भोलिको दिनमा धेरै ठाउँ छ नि त, उसले लाइसेन्स निकाल्नु पायो, प्लस टू सके, ए प्लस टू सँगसँगै ब्याचलर सकेपछि लाइसेन्स निकाल्नु पायो।
अघि नै तँलाई तेरो फोन गर्दा फोन त उठाएन, सिट काटिदियो नि।
हजुर।
अहिले त ब्याचलर सकेर मात्रै पाउँछ होला होइन लाइसेन्स निकाल्नु
के अरे
होइन, प्लस टू नै पाउँछ।
पाउँछ। अनि यसरी निकाल्यो लाइसेन्स, निकाल्यो लाइसेन्स, यता शिक्षा सेवामा पनि जानु पायो।
खै यो त बरे जेठीको अनुहार देखेन।
अब उसको शिक्षा सेवामा जानु पाएन भने यता लोकसेवामा पनि जानु पायो होइन। त्यही पाउनु गर्नु उसलाई मन परेन भने अब यता प्राइभेट स्कुलहरू हुन्छ, त्यहाँतिर पनि जब गर्नु पायो।
ल
हजुर
अब हामी मिडल क्लास फ्यामिली यता के अरे गाउँको भइसकेपछि चाहिँ अलिक त्यो ठुलो क्षेत्रमा जानु चाहिँ अलिक धेरै नै सङ्घर्ष गर्नुपर्छ।
के चाहिँ हो अब चलाउँदैछु।
मान्छेले गरिराखेको पनि छ, पुगेको पनि छ, त्यो देख्दा चाहिँ धेरै खुसी पनि लाग्छ होइन।
हजुर।
धेरै ठुल्ठुलो स्तर स्थितिमा पुगिसकेको छ, त्यो नि राम्रो कुरा हो।
यो जुरा पेलेर आउनु।
अनि म त गाउँको केटाकेटीहरूलाई त त्यही भन्छु, एजुकेसनै पढ।
तर फेरि कतिपयलाई चाहिँ एजुकेसन मैले लिएको भनेर प्राउड फिलै गराउँदैन कि, किनभने अझै एजुकेसन लिएको तिमीले भनेर भनेपछि चाहिँ त्यो डोमिनेट गरेको जस्तो फिल हुँदो रहेछ उनीहरूलाई। अनि म पनि कतिपय अब मैले नि अब सोध्छन् कि तिमीले कुन फेकल्टी पढेको भन्दा मेरो मेजर नेपाली हो, एजुकेसन सेक्टरको हो भन्दाखेरि अझै भनेर नाक खुम्चाइदिने मान्छेहरू पनि भेटेको छु क्या मैले।
त्यो उनीहरूको सोच हो।
त्यसले गर्दाखेरि नि कतिपयहरूलाई चाहिँ अब एजुकेसन पढ्ने रहर हुनेहरूले पनि साथीहरूको लैलैमा अथवा अरूको कुरा सुनेर अरू सब्जेक्ट पढेर लास्टमा पछुताउनु बाहेक उपाय केही छैन क्या।
अर्को सब्जेक्ट पढ्छ।
तर त्यसो चाहिँ नगर्नु होला भन्छु म पनि।
त्यस्तो चाहिँ नगर्नु, के अरे आफ्नो विचारअनुसार चल्ने हो नि त।
हजुर
मान्छेहरूको सोच त अब उनीहरूको त्यो बोली वचन भनेको उसको दिमाग र क्षमतामा भर पर्ने कुरा हो। अब मलाई नै त्यसै भन्छ, म अब तैँले यति पढिसकेपछि जागिर खानुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, त्यहाँनिर अब के भाडा माझिबसेको, के धन्दा गरिबसेको, के दुनियाँको जुठो धोइबसेको, दुनियाँ यस्तो त्यस्तो भन्ने कुराहरू गर्नुहुन्छ। तर म त्यसमा पहिला पहिला त अलिक टेन्सनै लाग्थ्यो, हो कि जस्तो लाग्थ्यो, तर आजभोलि त लाग्दैन।
हजुर
किनभने त्यो मान्छेको चाहिँ उसको दिमागमा भर पर्ने कुरा हो, उसको क्षमता, उसको सोचाइमा भर पर्ने कुरा हो। त्यो खालको सोचाइले कहिले नै उँभो लाग्दैन होइन।
हजुर
सोचाइ भनेको कुरा फराकिलो राख्नु पर्यो।
हजुर
मान्छेको जुन कुरा गरिसकेपछि नै अरूले आफूले नगरेको सक्छ, अरूले गरेको कुरालाई आफूले स्वीकार गरेर उनीहरूले प्रोत्साहन दिनु सक्नु पर्यो। त्यो कुरालाई नै काम भन्ने कुरा चाहिँ म चाहिँ फेरि सबै बराबर हो, पढाइ पनि सबै बराबर हो, उस्तै हो।
हजुर
दिमागले कुरा आफ्नो दिमाग अनुसार होइन, आफ्नो सोचाइ अनुसार, आफ्नो क्षमता अनुसार गर्ने कुरा हो।
हजुर।
सबै समान रूपमा हेर्नुपर्छ। अब काम पनि अब सरकारी जागिर ठुलो भन्छ, सबै ठुलो हुन्छ। अब यो खासमा त काम त उस्तै हो नि होइन, यो रोड सफा गर्ने, अब त्यो सडक विभागको पनि त सरकारी जागिर नै हो।
उही त हो, तर उसले राम्रो रूपमा हेर्दैन, गलतै छ होइन।
उसले हेर्ने नजर त्यही हो, तर म त हेर्छु उनीहरूले किनभने हाम्रो सोच चाहिँ राम्रो गर्नुपर्छ।
अरूले त हेर्ने नजर गलतै छ, छ्या त्यसरी गरिरहेछ भनेर।
अरूले हेर्ने सोचमा आफूले हेर्न थाल्यो भने कहिले सकिँदैन, सक्यो।
भनेपछि अब एउटा हुनेवाला मेजर नेपाली पढेर हुनेवाला टिचर भइसके पछाडि पनि हामीले के गर्न सकिन्छ र हामी एजुकेसन सेक्टरकोले पनि के गर्न सक्दैन भनेर चाहिँ निराशा पनि नहुनु भन्ने पनि यहाँबाट चाहिँ सन्देश जान्छ है।
नहुनु। जस्तै कमर्स पढ्नेले व्यापार व्यवसाय नै गर्छ भन्ने कुरा पनि हुँदैन, एजुकेसन पढ्ने टिचरै बन्छ भन्ने पनि हुँदैन होइन।
मात्र गर्न सक्ने अरू पनि गर्न सक्छ नि त,
उनीहरूको आफ्नो क्षमता अनुसार भर पर्ने कुरा हो। यता मेजर एजुकेसन पढ्नेले उता व्यापार व्यवसाय गरेको पनि धेरै देखिन्छ, कमर्स पढेकोले। आजभोलि त स्कुलतिर जानु न, हामी एजुकेसन पढेको भन्दा कमर्स पढेकोहरू टिचरहरू धेरै हुन्छ।
कमर्सकोले बेसी छ
त्यो चाहिँ कसरी पाएको भन्ने कुरा हो मलाई। त्यो कुराले चाहिँ मलाई रिस उठ्छ। हिजोको दिनमा उनीहरूले नै त्यो कुरालाई खैरो खेद्थ्यो होइन, यता त्यता मेरो यस्तो त्यस्तो सब्जेक्ट, यिनीहरूले त्यस्तो पढेको त्यस्तो पढेको, यसको स्कोप छैन, यसको राम्रो हुँदैन भन्ने मान्छेहरू अन्तिममा केही गर्नु नसकेर हो कि खै के भएर हो, अन्तिममा टिचर नै बनिसकेको छ, बनिराखेको छ।
हो
उनीहरूले त टिचरलाई त साह्रै होच्याएर भन्थ्यो नि त, भन्छ नि त अहिले पनि त्यसै हुन्छ।
हो नि, अझै पनि कति छ अरू सब्जेक्टकोले।
तर अहिले चाहिँ त्यो चाहिँ उनीहरूलाई नदिनु पर्ने हो क्या।
नै आज पानीले
फेरि अब हामीले 4 वर्षसम्म गर्दा, 4 वर्षसम्म पढ्दाखेरि पनि हामीले फ्याट्ट हामीले भनेको बेला गर्न पाइँदैन भने उनीहरूको चाहिँ 1 वर्षमै पाउँछ भन्ने कुराले चाहिँ अलिकति चित्त दुखेको भनौँ न मेरो पर्सनल कुराहरूमा चाहिँ।
उनीहरू त
खै
टिचर भन्ने कुरा त अब धेरै सोच, धेरै गाह्रो, एकदम अरूको भविष्य होइन बनाउने कुरा हो नि त।
आफ्नो हातमा हुन्छ।
त्यो अब हामीलाई अब एजुकेसन पछि क्लास 9देखि नै शिक्षा भन्ने त पढाएको हुन्छ। शिक्षादेखि नै अब शिक्षा के हो, विद्यार्थी के हो होइन, त्यो कुराहरू पढाउँदै पढाउँदै गइराखेको हुन्छ।
कता आउनु न, कता जानु मैले तिनजनाको पहिला
त्यही अनुसार अब हामीले त अब त्यस्तो टिचिङहरू होइन, त्यही अनुसार विद्यार्थीको उयो अनुसार सबै अनुसार त हामीले त प्लस 2देखि नै ज्ञानहरू हासिल गर्दै गएको हुन्छौँ नि त।
उताको निस्किन्छ
कसरी विद्यार्थीको मनस्थितिहरू बुझ्ने, कस्तो खालको अब सिपहरू प्रयोग गरेर यता विद्यार्थीहरूलाई पढाउने, कस्तो गर्दाखेरि चाहिँ उनीहरूलाई शिक्षा दिनु सजिलो हुन्छ होइन, कसो गर्दा विद्यार्थीहरूले राम्ररी सिक्न सक्छ, त्यस्तो कुराहरू त सबै अब हामीलाई त सिकाएको हुन्छ नि त। त्यस्तो मान्छेले चाहिँ त्यो क्षेत्रमा जागिर पाउनु सकिँदैन होला। अब त्यो भेट्दाखेरि त भइहाल्यो होइन, पाइहाल्यो। तैपनि अब त्यस्तो कुनै हुन्छ नि, त्यस्तो खालको अवस्थामा अब सुरुमै त अब कसैले नि फत्तै नाम निकाल्नु सक्दैन नि त,
गएर बसेर नि त्यो झ्यालपट्टि बस्नुपर्छ।
हजुर
स्ट्रगल गर्दै गरेको हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ जागिर पाउँदैन क्या।
हजुर,
एकैचोटि कुन चाहिँ सब्जेक्ट पढेको त्यो अब उनीहरूलाई त त्यो त थाहै नै हुँदैन नि, स्कोप थाहा हुँदैन, कस्तो कस्तो के हुन्छ थाहा हुँदैन।
हिँड्नु न हिँड्नु,
अब सजिलो कुरा जस्तो गरेर अर्कोलाई लिएर पक्का अरू सब्जेक्टकोहरूलाई लिएर राखिदिन्छ। त्यो चाहिँ नराम्रो।
त्यो चाहिँ अलिक खेलबाड गरेकै सम्झिन्छ कि।
त्यही बस्नु हुने।
अब भन्दै अब आजको हाम्रो छोटो मिठो भन्दा पनि अब अलिक लामै गफ भयो जस्तो छ। अब
गफ त म त फेरि खतरा हान्छु गर्ने पाएपछि
होइन, अब हुनेवाला टिचर हो, यतिको त आउनु नै पऱ्यो नि त। अब फेरि हामी राई लिम्बूको गफ नि यति पनि होइन, जे हो नि अब सब्जेक्टको आधारमा चाहिँ अब
म टिचर हुन्छु हुँदैन। सब्जेक्टको आधारमा चाहिँ अब म टिचरै हुनुपर्ने हो होइन।
हजुर, होइन,
यत्रो भइसकेपछि चाहिँ यत्रो वर्षपछि चाहिँ मैले चाहिँ अरूको भविष्य नै बनाउनु पर्ने हो, अरूले नै उयो गर्नुपर्ने हो।
बनाउनु पर्ने हो। हो होइन, अब बिस्तारै हुन्छ, यो पनि साइड साइडमा राख्दा राख्दै त्यसको लागि फेरि पनि अग्रिम शुभकामना तपाईँलाई होइन।
अब धन्यवाद,
र अब हाम्रो रानी र मगनी लिम्बुनीको गफ अलिक धेरै नै भयो होला भन्दै अब तपाईँले यति बिजी व्यस्तताका साथ पनि तपाईँको यति बहुमूल्य समय हामीलाई अलिकति भए पनि दिनुभएकोमा, अलिकति भन्दा पनि धेरै दिनुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद।
यति दुःख गरेर आइदिनु भयो होइन, मलाई पनि केही कुराहरू भन्न दिनुभयो, यस्तो अवसर दिनुभयो।
हजुर,
विवेक भाइलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। र अब हामी पाहुना घरको आजको कुराकानी यहीँ समाप्त गर्दै हाम्रो क्यामेराम्यानमा बिबेक लाउतीका साथ हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार, सेवारो।
धन्यवाद।
छोड्दैन त्यहाँ।